त्यति बेला एउटा भाइ आएर मलाई सर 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 हजुर यहाँ एकजना गइसक्यो हजुर हजुर ऊ लिसोस् कभर लिसोस् भन्न आयो कि एउटा भाइ। यसो हेरे त मसँगै मलाई सपोर्ट गरेर भाइ गइसकेको रहेछ है। अब ऊ र म चाहिँ सँगै थियौँ। म नवल शाह, म चाहिँ यो मेरो सुरुवातको चाहिँ यो पढाइ चाहिँ यो काठमाडौँको भानुभक्त मेमोरियल स्कुल पानीपोखरीमा भएको हो। त्यसपछि मैले कलेज चाहिँ लखनऊमा क्रिस्चियन कलेजमा पढेको हो। त्यसपछि कलेज सकेर आउने बित्तिकै यहाँ आर्मीको भर्ना खोलिरहेको थियो है, सेकेन्ड लफ्टेनको लागि। एउटा साथीले सेकेन्ड लफ्टेन बन्न जाउँ भन्यो है, अनि मेरो सोख पनि थियो सेकेन्ड लफ्टेन बन्ने पहिलेदेखि, किनभने मेरो बुवा पनि आर्मीकै हो है। मेरो बुवाले चाहिँ मेजर ऱ्याङ्कमा चाहिँ रेजिग्नेसन दिएर छोडेको हो है, र उहाँ चाहिँ नेपाल आर्मीको फर्स्ट प्यारासुट जम्पर हो। उहाँ चाहिँ इजरायलमा गएर त्यो तालिम लिएर अनि नेपालीहरूलाई त्यहीँ अर्को टोलीले नेपालीहरूलाई त्यहाँ बोलाएर तालिम गरेर अनि नेपालको चाहिँ फर्स्ट प्यारासुट रेजिमेन्ट चाहिँ प्यारा भन्ने कम्पनी भन्ने चाहिँ खोल्दाखेरिको फर्स्ट त्यो उहाँहरू त्यहाँको मेम्बर हो। अनि मेरो ग्रान्डफादर पनि र मेरो ग्रेट ग्रान्डफादर पनि आर्मीमै हुनुहुन्थ्यो। उहाँ चाहिँ फर्स्ट वर्ल्ड वारमा इन्भल्भ भएको है, यो ब्रिटिस इस्ट इन्डिया कम्पनीको तर्फबाट। उहाँको चाहिँ त्यो फर्स्ट वर्ल्ड वारमा चाहिँ यो इराकलाई चाहिँ बगदादलाई चाहिँ त्यो अटोमनहरूले कब्जा गरिसकेपछि त्यसलाई रिक्याप्चर गर्ने बेलामा जुन ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनीलाई युज गरेको थियो, कम्पनीको ट्रुप्सलाई, इन्डियन आर्मी र ब्रिटिसमा त्यति बेला त्यहाँ भएको चाहिँ गोर्खा ब्रिगेडलाई, त्यसमा मेरो ग्रेट ग्रान्डफादर पनि इन्भल्भ भएको थियो है। त्यो कारणले पनि होला मलाई आर्मी हुने इच्छा थियो र म चाहिँ मेरो साथीको भनाइमा लागेर अनि चाहिँ अरू बाँकी पढ्नु छोडेर चाहिँ आर्मीतिर लागेको हो।
यो स्पेसल फोर्सेस भर्ती हुने प्रक्रिया चाहिँ नि कस्तो हुन्छ?
अब त्यही मैले अघि भने अलिकति ब्याकग्राउन्ड बुवाहरूकै ब्याकग्राउन्डले हो त्यो। त्यति बेला चाहिँ त्यसलाई चाहिँ प्यारा कमान्डो भन्ने चलन थियो। नेपालको एउटा मात्रै स्पेसल अपरेसन फोर्सेस भैरवनाथ गण होइन। अनि म चाहिँ खरिपाटीमा यो 2046 सालको सुरुवातको दिनहरूमा होला सायद, त्यति बेलामा इजरायल आर्मीबाट चाहिँ एउटा चाहिँ काउन्टर टेररिस्ट अपरेसन सम्बन्धित तालिम गराउनलाई चाहिँ त्यहाँको चाहिँ आइडिएफ मेम्बर्सहरू आएको थियो होइन। अनि उनीहरूले चाहिँ नेपाल आर्मीको सेलेक्टेड अफसरहरूलाई ट्रेनिङ दिइरहेको थियो। त्यो ट्रेनिङ चाहिँ खरिपाटीमा नै दिइरहेको थियो कि, तर चाहिँ कस्तो भने उनीहरूले हामी त्यति बेलाको क्याडेटहरू जुन अफसर क्याडेटहरू जो थियो खरिपाटीमा तालिम गरेर, तिनीहरूभन्दा उनीहरूलाई लुकाएर छिपाएर हामीलाई चाहिँ त्यो ठाउँमा हेर्न नदिने, उनीहरूले तालिम गरेको ठाउँमा त्यो एकदम टप सिक्रेट थियो होइन। अनि हामी त लुकेर हेर्थ्यौँ होइन। अनि मलाई त्यति बेला नै त्यो इन्ट्रेस्ट जागिसकेको थियो कि त्यो एक त बुवाको ब्याकग्राउन्ड थियो प्यारा कमान्डोको पुरानो, त्यसमा त्यो, अनि त्यसमा त्यो एउटा अफसरहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ शशि सिंह भन्ने, त्यति बेला अहिले चाहिँ 2 स्टार जेनरल भएर रिटायर भइसक्नुभयो। उहाँ चाहिँ त्यति बेला क्याप्टेन हुनुहुन्थ्यो सायद। उहाँको फुर्ती फार्ती, उहाँको जुन एक्सनहरू देखेर चाहिँ मलाई एकदमै यो त यही गर्नुपर्छ, अब यहाँबाट निस्केपछि कमिसन भइसकेपछि चाहिँ यही तालिम गर्नुपर्छ भन्ने मनमा थियो होइन। लकिली मेरो पोस्टिङ चाहिँ मैले त मेरो फर्स्ट चोइस चाहिँ भैरवनाथ गणै थियो, बुवाको युनिट भएको हुनाले। हामीले त्यो पास आउट हुने बेलामा 3टा युनिट माग्न पाउँछौँ हामीले, कहाँ जाने हो। त्यति बेला 18-19वटा मात्रै अप्सनहरू थियो हामी त्यो। अहिले त धेरै ठुलो आर्मी भयो, त्यति बेला त सानो आर्मी थियो, जम्मा 18वटा बटालियन्सहरू थियो हाम्रो। त्यति मध्येमा एउटा छान्न पाइन्थ्यो, 3टा छान्न पाइन्थ्यो होइन। त्यो 3टा छान्ने बेला मेरो भैरवनाथ नै फर्स्ट चोइसमा थियो। तर मलाई चाहिँ त्यति बेला दरबारमा भएको गोरखबहादुर बटालियनमा मेरो पोस्टिङ भयो, फर्स्ट हुने असाइनमेन्ट त्यहाँ भयो। अब तर पछि अब चान्सले 6-7 महिनापछि एकैचोटि मेरो नाम आयो, तिमी चाहिँ काउन्टर टेररिस्ट अपरेसनमा सेलेक्ट भएको छौ ट्रेनिङमा, तिमी त्यहाँ जाऊ भन्दाखेरि एकदम खुसी लाग्यो। त्यो आफसे आफ आयो, मौका आयो होइन। त्यो खालि पनि सेलेक्सन ट्रेनिङ थियो कि त्यो पोस्टिङै थिएन कि सेलेक्सन ट्रेनिङ थियो। त्यो सेलेक्सन ट्रेनिङमा गएपछि मेरो कम्प्लिट भयो, अनि त्यसपछि म पास भएँ। हामी सुरुवात गर्दाखेरि धेरै मान्छेले गरेका थियौँ, तर पास हुने हामी जम्मा 20-22 जना कति थियौँ, त्यो मध्येमा म एउटा थिएँ। 3जना, चारजना अफसर र अदर ऱ्याङ्क र 20-22 जना थियौँ। अनि त्यसपछि मेरो सुरुवात चाहिँ स्पेसल फोर्सेसमा भयो। म चाहिँ थर्ड ब्याच हो। फर्स्ट ब्याच जुन मैले खरिपाटीमा हुँदाहुँदै मैले देखेँ भनेको थिएँ नि है, उहाँहरूबाट सुरुवात। भने केही न केही इन्डिकेसन पाएरै त्यो ट्रेनिङहरू सुरु भएको थियो होइन।
अब त्यही ट्रेनिङको दौरानमा हामीलाई त्यति बेलाको एनआइबी, नाम फरक थियो होला, अहिले चाहिँ के भन्छ यो राष्ट्रिय अनुसन्धान विभाग भन्छ होइन, त्यति बेला सायद गुप्तचर विभाग भन्ने थियो कि केही थियो, कुनै नाम थियो है। त्यहाँको सिनियर अफिसियलहरूले हामीलाई क्लास लिनुहुन्थ्यो त्यति बेलामा त्यो ट्रेनिङको दौरानमा होइन। त्यति बेला उहाँले हामीलाई एकदम अलार्मिङ इन्फर्मेसनहरू सेयर गर्नुभएको थियो कि इन्डियाको फलानु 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 ठाउँमा, त्यति बेला माओइस्ट भन्ने चाहिँ उसमा थिएन, एक्जिस्ट थिएन है, अरूहरू है हरूले चाहिँ ग्रेनेडको ट्रेनिङ गरेको, वेपनको ट्रेनिङ गरेको, एक्सप्लोसिभ सम्बन्धी ट्रेनिङ गरेको भनेर चाहिँ नामसहित र उनीहरूको पोलिटिकल ब्याकग्राउन्डसहितको इन्फर्मेसनहरू हामीलाई दिनुभएको थियो। त्यो कारण पछि आएर त्यो सत्य नै साबित भयो होइन। किनभने केही समय अगाडि तपाईँहरूलाई त थाहा छ कि थाहा छैन, हामी पनि सानै उमेरको थियौँ, त्यो काठमाडौँको दुई तिनवटा ठाउँमा बम ब्लास्ट भएको थियो है, होटलहरूमा भयो अनि अरू पार्लियामेन्ट हाउसको उसमा होइन। त्यो सबै इन्डिकेटरहरू पहिलेदेखि नेपाललाई कुनै किसिमको एउटा अब चाँडै नै इन्सर्जेन्सीहरू चाहिँ सुरु हुन्छ, आर्म स्ट्रगल चाहिँ सुरु गर्छ कसैले भन्ने किसिमको थियो। त्यसमा पनि बाहिरबाट उनीहरूलाई केही न केही सपोर्टहरू भइरहेको तथ्यहरू पनि हामीले पाइरहेको थियौँ। अब पछि गएर बहुदलको चाहिँ अब यो 51 सालतिर हामीले अचानक के सुन्यौँ भने एउटा समूहले चाहिँ सशस्त्र विद्रोह गर्छौँ, यदि तिमीहरूले चाहँदैनौ सशस्त्र विद्रोह नगरोस् भन्न चाहन्छ भने यो हाम्रो चाहिँ यति बुद्धि माग छ, यो माग चाहिँ तिमीहरूले पुरा गर भनेर पेस गरेको जो डाक्टर बाबुराम भट्टराईले त्यति बेलाको सरकारलाई दिएको थियो होइन। त्यसमा सबै चिज कुरा नराम्रो कुरा थिएन, त्यति बेला मलाई पनि धेरै कुराहरू मन परेकै कुरा थियो। म त भर्खरको अफसर थिएँ, तर त्यति धेरै कुरा बुझ्थिनँ, तर त्यो मागहरूमा धेरै कुरा राम्रो थियो होइन। 58 सालसम्म आउँदाखेरि तिनीहरू कम्तीकम 15-20 वटा जिल्लामा उनीहरूले आफ्नो बेस बनाइसकेको थियो। सुरुवातमा मैले 4-5 वटा जिल्लाको नाम लिएँ, गोर्खा, सिन्धुली अनि रुकुम रोल्पा होइन, 4-5 वटा यताको नजिकको। तर त्यति बेलासम्म उनीहरूले 15-20 वटा जिल्ला पहाडी जिल्लाहरूलाई चाहिँ आफ्नो कन्ट्रोलमा चाहिँ लगभग लिइसकेको अवस्थाहरू थियो है। त्यस कारणले चाहिँ त्यो सबै चिज उनीहरूको एक्टिभिटीलाई चाहिँ हामीले अन्डर एस्टिमेट गरेको जस्तो लाग्छ मलाई। त्यसले चाहिँ भयङ्कर ठुलो इन्डिकेटर चाहिँ दिइरहेको थियो कि अब यो बढेर जान्छ भनेर।
तपाईँको पहिलो मिसनको सम्झना छ तपाईँलाई, के के कस्तो रेस्पोन्सिबिलिटी दिएको थियो?
मिसन यो काउन्टर इन्सर्जेन्सी अपरेसनमा होइन, काउन्टर इन्सर्जेन्सी अपरेसनमा चाहिँ मेरो माओइस्टको अगेन्स्टमा भनौँ अथवा माओइस्ट रिबेलहरूको उसको अगेन्स्टमा म चाहिँ अब सेना परिचालन हुनुभन्दा अगाडि एउटा एक्सर्साइज भएको थियो आर्मीको है, त्यो धर्म एक्सर्साइज भन्थ्यो होइन, एक्सर्साइज धर्म भनेर नाम दिएको थियो। त्यसको उद्देश्य चाहिँ के थियो भने मिलिट्री सिभिक एक्सन गर्ने, ठाउँ ठाउँमा जहाँ जहाँ हिट भएको एरियाहरू छ हटस्पटहरूमा त्यहाँ एक्सर्साइज गर्ने, तर आफ्नो रुटिन एक्सर्साइजहरू गर्ने। हाम्रो हरेक वर्ष चाहिँ बाहिर गएर आउटडोर एक्सर्साइजहरू गर्थ्यो कि हाम्रो आर्मीले, कलेक्टिभ एक्सर्साइज भन्थ्यो, एउटा युनिट लेभलमा गएर एक्सर्साइज गर्थ्यो। त्यो अलिक ठुलो लेभल ब्रिगेड लेभलको एक्सर्साइजहरू भएको थियो। अनि त्यहाँ गइसकेपछि जनताहरूसँग घुलमिल हुने सिभिक एक्सन थ्रु होइन, अनि त्यहाँको वस्तुस्थितिहरूको बारेमा, माओइस्ट रिबेलहरूको बारेमा इन्फर्मेसन जति सक्यो त्यति ग्यादर गर्ने, अब निकट भविष्यमा केही न केही हुन्छ भन्ने किसिमको सोचले त्यसमा म चाहिँ एउटा आर्मी हेडक्वार्टरबाट एउटा डिएमआई डाइरेक्टर अफ मिलिट्री इन्टेलिजेन्सको रेप भएर म चाहिँ गएको थिएँ यता पूर्वी इलाकामा, यता है सिन्धुली काभ्रेतिरको इलाकामा होइन। त्यहाँ जाँदाखेरि हाम्रो मिलिट्री सिभिक एक्सनको दौरानमा मैले माओइस्टहरूसँग पनि मेरो इन्टरेक्सन भयो होइन। उहाँहरूले फल्स आइडेन्टिटीमा मसँग कुरा गर्नु आउँथ्यो, मलाई थाहा हुन्थ्यो, उसलाई मैले आफ्नो फल्स आइडेन्टिटी दिन्थेँ, उसलाई मैले ढाँटेको जस्तो थाहा थियो, उसलाई उसले ढाँटेको मलाई थाहा थियो होइन, मैले उनीहरूलाई ढाँटेको उनीहरूलाई थाहा थियो। अब कुरा भयो, अब उनीहरू पनि किन आयो आर्मी भनेर बुझ्न आएको, हामी पनि माओइस्टले के गर्दैछ भनेर बुझ्न गएको, अब वास्तविकता त्यही थियो होइन। त्यो सबै चिज गर्दै गर्दै हामी 3-4 वटा जिल्ला त्यहाँ घुमेर अनि अन्तमा हामी सबै जिल्लाहरूमा धेरै ठाउँमा गएको थियौँ यसरी। अनि हाम्रो रिपोर्टमा चाहिँ मैले चाहिँ के भनेको थिएँ भने, मेरो रिपोर्टमा चाहिँ के थियो भने अब माओइस्टले एकदम चाँडै चाहिँ आर्मी चाहिँ इन्स्टलेसनहरूमा अटेम्प्ट गर्छ, जस्तो उनीहरूले पुलिस इन्स्टलेसनहरूमा गरिरहेको थियो, एउटा आउटपोस्टमा चाहिँ हाम्रो गर्छ, विक आउटपोस्टमा गर्छ है भन्ने किसिमको मेरो रिपोर्ट थियो। मलाई चाहिँ त्यति बेलाको हाम्रो ब्रिगेडियर डाइरेक्टर त्यहाँको मिलिट्री इन्टेलिजेन्सको उहाँले चाहिँ धेरै जस्टिफाई गर भनेर यसलाई धेरै सोधपुछ गर्नुभएको थियो। मैले धेरै कुराहरू भनेको थिएँ। तर अनि त्यसपछि म मिसनमा गएँ, अर्को मिसनमा गएँ भनेर चाहिँ म चाहिँ पिस मिसनमा गएँ, पिस किपिङ मिसनमा सेरालियोन गएँ होइन, अफ्रिकामा होइन।
तर चाहिँ हामी चाहिँ सेरालियोन गयौँ, गएपछि गएको एक महिना नभन्दै एक महिना जति बिताएको थियो, दाङको इन्सिडेन्ट भयो है। दाङको इन्सिडेन्ट भएपछि अनि म चाहिँ हामी चाहिँ त्यो सकेर अनि त्यहाँ भयो दाङमा, दाङको कुरा दाङमा चाहिँ त्यो अब माओइस्टले अट्याक गर्यो होइन, डिस्ट्रिक्ट हेडक्वार्टरलाई अट्याक गर्यो। त्यो बेला उनीहरूले सिडिओ कार्यालयलाई कब्जा गर्यो, पुलिसलाई कब्जा गर्यो, जेललाई कब्जा गर्यो होइन। अनि आर्मी त्यहाँको इन्डिपेन्डेन्ट एउटा कम्पनीले होल्ड गरेको एउटा लोकेसन थियो है, त्यो कम्पनी लोकेसनलाई चाहिँ उनीहरूले कम्प्लिटली ओभररन गर्यो होइन। त्यहाँ चाहिँ कम्पनी कमान्डर र एकजना प्लाटुन कमान्डरको ऊ पनि भयो होइन, वीरगति पनि प्राप्त गर्यो उनीहरूले। र त्यहाँबाट उनीहरूले कम्पनी लेभलको सम्पूर्ण हात हतियार उनीहरूले आफ्नो कब्जामा लिन सफल भयो। साथै त्यहाँ चाहिँ ISDP भनेर internal security and development programme भनेर एउटा चिज गर्न लागेको थियो। त्यति बेला आर्मी परिचालन नगरिकन एउटा सेक्युरिटी र डेभलपमेन्ट सँगसँगै लिएर जाने एउटा प्रोग्राम गरौँ भनेर एउटा प्लानिङ भइरहेको थियो कि। त्यति बेला त्यसमा इन्भल्भ हुने फौजको हतियारहरू पनि डम्प गरेर राखिरहेको थियो। त्यो हतियार सुद्धा तिनीहरूले चाहिँ त्यहाँबाट लुट्न चाहिँ सफल भएको थियो होइन। अब हामी सेरालियोनमा थिएँ, त्यसपछि लगातार तिनीहरूले कहाँ कहाँ हमला गर्यो भने कपुरकोट गर्यो, उहाँ सल्ले गर्यो, सल्ले उहाँ सल्ले के अरे उहाँ सगरमाथा अञ्चल सल्लेको उसमा गर्यो होइन। त्यसपछि लाएर उसमा गर्यो के अरे सुर्खेतमा गर्यो। त्यसपछि लाएर लगातार उनले दुई तिन ठाउँमा हमला गरेपछि है, अनि त्यसपछि चाहिँ रोल्पामा हाम्रो गाम भन्ने एउटा लोकेसनमा पनि ओभररन गर्यो होइन, अछाममा पनि ओभररन गर्यो होइन, हाम्रो लोकेसनमा, आर्मीको लोकेसनमा। त्यसपछि चाहिँ त्यो जुन पल्टन थियो रोल्पामा, त्यो रोल्पामा भएको पल्टन चाहिँ मेरो प्यारेन्ट युनिट थियो, जुन म फर्स्ट पहिलोचोटि कमिसन भएपछि गएको दरबारमा गयो भने थिएँ गोरखबहादुर गण। अनि त्यो गोरखबहादुर गणमा चाहिँ अलिकति चाहिँ त्यहाँ के भयो भने त्यहाँ अलिकति कमान्ड क्राइसिस परे जस्तो किसिमको एउटा सिचुएसन त्यहाँ क्रिएट भयो होइन। त्यसपछि त्यहाँको प्यारेन्ट युनिट भएको अफसरहरूलाई त्यहाँ पठाउनुपर्छ भनेपछि अनि केही प्यारेन्ट युनिट अफ भएका अफसरहरूमध्ये म पनि त्यहाँ पोस्टिङ भयो रोल्पामा, तर म थिएँ चाहिँ अफ्रिकामा थिएँ है। अब मेरो चाहिँ दिमागमा के पऱ्यो, अब म काठमाडौँ जाने बित्तिकै जानुपर्ने ठाउँ चाहिँ कहाँ हो भने रोल्पा होइन, जहाँ चाहिँ तिनीहरूको हटबेड भनेर भन्थ्यो होइन। त्यसै मैले चाहिँ आफ्नो चाहिँ तयारी चाहिँ त्यहाँ सेरालियोनको जङ्गलमा गर्ने मौका पाएँ। मसँग त्यो म चाहिँ त्यहाँ बटालियन मोबाइल रिजर्भ कम्पनी थियो भने त्यो म बटालियनको चाहिँ रिजर्भ कम्पनी जुन चाहिँ अरूलाई इन्फोर्स गर्न जाने भनेर बस्ने, तर हामी स्पेसल फोर्सेसकै मेम्बरहरू त्यहाँ थियौँ कि लगभग त्यहाँ होइन। त्यहाँ मसँग त्यो केटाहरूसँग म जहिले पनि जङ्गलभित्र जाने, जङ्गल नेभिगेसनहरू गर्ने। अब मेरो दिमागमा चाहिँ के थियो नि, अब जङ्गली अब धेरै थाहा थिएन, जङ्गली इलाकाहरूमा खोज्नुपर्छ यहाँ हो, जङ्गल टेक्निक्सहरू हामी चाहिँ सिक्यौँ कि मेरो केटाहरू हामी त्यो धेरै प्रचुर मात्रामा गयौँ म त्यो त्यहाँ हामी त्यो सेरालियोनको जङ्गलहरूमा होइन। त्यो ट्रेनिङ त्यो हाम्रो गणपति पनि एकदम प्रोफेसनल हुनुहुन्थ्यो, उहाँले पनि धेरै चिजहरू सिकाउनु भयो। उहाँले पुरै एउटा रिमको किताब झिकेर दिनुभयो हामीलाई, ल यार यही हो माओवादीले गर्ने, यही पढ, यही पछि तैँले माओवादीलाई काउन्टर गर्न सक्छस् भनेर दिनुभएको थियो। त्यो हेर्थ्यौँ होइन, त्यसै तयारी गर्न सुरु भयो। अनि नेपाल आउने बित्तिकै म रोल्पै गएँ होइन, रोल्पा गएँ। रोल्पा गएपछि वार एरिया भनौँ, त्यति बेला लगभग वारकै जस्तो सिचुएसन थियो। हुन त तिनीहरू नेपाली आफ्नै दाजुभाइहरू थिए, तर सिचुएसन चाहिँ लगभग त्यही थियो। अब त्यो टाइम लाइनहरू हेर्ने हो भने 2051 सालपछि घटनाहरूलाई हेर्ने हो भने उनीहरूले मार्न बाँकी राखेको कसलाई थिएन, पुलिसलाई मारेको थियो, आर्मीलाई मारिसकेको थियो होइन, घर गएको आर्मीलाई मारेको थियो, घर गएको पुलिसलाई मारेको थियो, हाम्रो चाहिँ अदालतको न्यायाधीशलाई मारिसकेको थियो, नेताहरूलाई मारिसकेको थियो होइन। अब हामीले चाहिँ त धेरै समय संयम राखेर हामी नेपाली जनता विरुद्धै हामी बाहिर हतियार लिएर जाँदाखेरि धेरै पछि समस्याहरू आउँछ, त्यसको लागि चाहिँ सबैले सहमति जनाउनुपर्छ, यसमा लागि पोलिटिकल एउटा डिसिजन हुनुपर्छ, त्यसै हावामा हामी जानुहुन्न भनेर धेरै समयसम्म हामी संयमित राखेर बसेको हाम्रो आर्मी होइन। उनीहरूले नै हामीलाई जबरजस्ती त्यो फिल्डमा ड्र्याग गरेर चाहिँ आइज हामीसँग लड्न भनेर लिएर तानेको त हो नि, हामी त लड्न गएको होइन। अनि त्यहाँ पुगेपछि ऊ अब यहाँ चाहिँ केही गर्नुपर्छ भन्ने भयो। त्यहाँ अब त्यसको चाहिँ कति 10-15 दिनपछि नभन्दै मलाई एउटा मिसन दियो मेरो बटालियन कमान्डरले, ल तिमीले 120-25 जना, त्यो 135 जना केटाहरू लिएर जाने, रुकुमतिरबाट अर्को टोली आउँछ, तिम्रो चाहिँ उनीहरूको सो कल्ड एकदम हटबेड थबाङ भन्ने ठाउँ थियो कि त्यो रोल्पाको होइन। अब त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ तिनीहरूको नेताहरू आएर बसेको छ, प्लान गर्दैछ अरे, तिनीहरूलाई चाहिँ मिलिट्री भाषामा भन्दाखेरि चाहिँ सर्च एन्ड डिस्ट्रोय अपरेसन गर्ने भन्यो होइन। अब त्यसपछि त अब भर्खर गएको मैले राम्ररी केटाहरू चिनेको पनि थिइनँ, अब केटाहरूले जम्मा गरेँ होइन, चिन्ने प्रयास भयो, तिनीहरूलाई प्लानिङ भयो, ब्रिफिङ भयो, सबै चिज भयो। अनि म चाहिँ त्यसमा गएँ होइन।
पहिलोचोटि चाहिँ म्यान हन्टिङ भनौँ न, अब त्यो हन्टिङको लागि भनौँ, अब त्यो शब्द राम्रो त होइन, तर मान्छे मार्ने कामको लागि, किनभने आर्मी परिचालन भनेको बन्दुक चलाउनै जाने हो। आर्मी गएर ढुङ्गा लठी हान्न जाने होइन आर्मी भनेको, किनभने उनीहरूको त सिपाही हुने बित्तिकै एउटा बन्दुक उसलाई बुझाइदिन्छ आजन्म होइन। म अफसर भए पनि मेरो नाममा एउटा हतियार दिन्छ, त्यो हतियार मैले आजन्म बोक्ने नै हो, त्यसको रक्षा गर्ने, त्यसको सुरक्षा गर्ने, त्यसले चाहिँ लड्ने हो होइन। भनेपछि त्यो हिसाबले अगाडि बढ्दाखेरि मेरो 2 दिन 3 दिन, 3 दिनको दिन 2 दिन हिँड्यौँ हामी। त्यो अब मैले अलिकति बाटो चेन्ज गरेँ, अनि जानुपर्ने कहाँ हो त भने जानुपर्दा यो त्यो हेर्दा त्यो ठाउँ चाहिँ एकदम न्यारो उसबाट जानुपर्ने होइन, अनि त्यो दुईवटा डाँडाहरू तल खोला बगेको त्यस्तो ठाउँबाट हिँड्नुपर्ने छ। अनि यसो हेर्दाखेरि त्यो ट्याक्टिकल्ली त्यति साउन्ड पनि नहुने रहेछ होइन। अनि मैले चाहिँ ल ठिक छ कहाँबाट जाने ठिक होला त भने यसो हेर्दाखेरि एउटा त्यहाँ रोल्पाको सबभन्दा अग्लो डाँडा छ कि एउटा जलजला भन्ने है, सबभन्दा ठुलो लेकै भन्छ तिनीहरूले त्यहाँ। अनि यो बाटो गयो भने के हुन्छ भने उनीहरूले हुन्छ भने त्यसपछि गयो के हुन्छ ठ्याक्कै लेकको माथि पुगेपछि जुन ठाउँ उनीहरू कन्सन्ट्रेसन छ भनेको छ ठ्याक्कै त्यसमा हिट गर्थ्यो कि हामीले ओर्लिने बित्तिकै। हामी चाहिँ यदि त्यो फायर फाइट भएको भए हामी चाहिँ डाउन हिल जान्थ्यौँ कि हामीलाई एडभान्टेज हुन्छ त्यो होइन, डाउन हिल अट्याक गर्नु। जेन तेन पुग्यो त्यहाँ, धेरै भिज्यो, पानीले धेरै भिज्यो, भदौ महिना थियो, पानी पर्ने, अब त्यो लेकमा धेरै पानी पर्छ होइन। त्यो सबै बावजुद त्यो अब त्यो टरेनले दिने दुःख, वेदरले दिने दुःख सबै बावजुद हामी त्यहाँ पुग्दाखेरि हाम्रो नभन्दै मैले जे एक्सपेक्ट गरेको थिएँ त्यो दिन बिहान त्यहाँ हाम्रो ऊ भयो है, कन्फ्रन्टेसन भयो, फायर एक्सचेन्ज भयो। लगभग पहिलो हाफ एन आवरमा हामीले तिनीहरूलाई ओभररन गऱ्यौँ त्यो लोकेसनलाई। त्यसपछि हामीले आफ्नो जित्यौँ भन्ने अवस्था परिस्थितिमा हामी चाहिँ बसिरहेको बेला फेरि हामीलाई उनीहरूले अट्याक गर्यो। यसरी अट्याक गर्यो कि त्यो हामीले चाहिँ पुरै पिन डाउन हुनुपर्ने अवस्था आयो। हामी एकदम तल थियौँ, तिनवटा डाँडा थियो वरिपरि, हामी आएकै डाँडा एउटा अनि एउटा चाहिँ तपाईँको इस्टर्न नर्थ इस्टमा थियो, एउटा चाहिँ वेस्टमा थियो है, साउथ वेस्टमा भएको तिनवटा डाँडाले हामीलाई अट्याक गरेपछि लगभग हामी अर्को 45 मिनट त पिन डाउनै भयौँ। हामी चाहिँ हाम्रो आफ्नो पोजिसन होल्ड गर्नै गाह्रो जस्तो अवस्थामा पुग्यो हामी होइन। त्यसपछि फेरि एउटा चाहिँ ल अब के गर्ने भने जताबाट धेरै भोल्युम अफ फायरहरू जताबाट आइरहेछ त्यही साइडमा चाहिँ गरौँ, असल्ट गरौँ भन्ने किसिमको हाम्रो डिसिजन गऱ्यौँ र केही केटाहरू लिएर मैले चाहिँ त्यो साइडमा हामीले असल्ट गरेपछि अलिकति फेरि हाम्रो उसमा आयो, कन्ट्रोलमा आयो होइन। अनि त्यसपछि अब लगभग कति बिहान 6 बजे 5:45 बजीतिर भएको 3 बजीतिर सक्यो भनेपछि करिब 7 घन्टा 8 घन्टा हामीले त्यहाँ चाहिँ अब मेरो लाइफको पहिलोचोटि होइन, बच्चामा खेलेको चोर पुलिस, बच्चामा खेलेको चाहिँ यो सबै चिजहरू चाहिँ त्यो सबै चाहिँ आर्मीमा सिकेको चाहिँ ब्ल्याङ्क कार्ट्रिज गेमहरू सबै एक्सर्साइजहरू सबै चिज चाहिँ त्यहाँ चाहिँ पहिलोचोटि प्रयोग गर्ने मौका पाएँ। अब त्यति बेला के फिल भयो भने मलाई, हामीले जे सोध्छौँ नि तालिममा सबै चिज हाम्रो हातमा छ, सबै चिज हाम्रो कन्ट्रोलमा छ होइन। मेरो सिपाही वेल ट्रेन्ड छ, मेरो सिपाही हाई मोरालको छ, मेरो हतियार एकदम राम्रो छ, इफेक्टिभ छ, मेरो कम्युनिकेसन सेटअप एकदम छ, मेरो लजिस्टिक ब्याकअप एकदम साउन्ड एकदम राम्रो छ। यो चिज चाहिँ कस्तो हुँदो रहेछ नि, पहिलो बुलेटको आवाजसँगै त्यो सबै चिज डिसअर्गनाइज हुन्छ।
थ्योरी र प्र्याक्टिस
त्यो चाहिँ एकदम सुरुमा त्यो यस्तो अवस्था आउँछ, फर्स्टमा चाहिँ त्यो सबै चिजले काम गर्न छोड्दो रहेछ। अनि त्यति बेला त्यसलाई ओभरकम गर्न सक्ने तागत आफूले पाइयो, कतैबाट पायो भने चाहिँ अनि बल्ल चाहिँ नि हामीले आफ्नो तरिकाबाट त्यो चिजलाई चाहिँ बिस्तारै बिस्तारै सप्रेस गर्दै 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 आफ्नो कन्ट्रोलमा ल्याउन सक्दो रहेछ। यो बन्दुकको खेल चाहिँ अलिकति साँच्चीकै खेल चाहिँ अलिकति खतरै हुन्छ र यसमा चाहिँ मेरो केटाहरूले लाई अझ तालिम पुगेको छैन, मलाई अझ उनीहरूसँग घुलमिल हुन पुगेको छैन है। मैले त राम्रो तालिम गरेको थिएँ नि, मेरो केटाहरूले त एउटा बेसिक यहाँको नेपाल आर्मीको रेगुलर तालिम मात्रै गरेको थियो। त्यो सुरुमा चाहिँ कस्तो भयो भने सुरुमा मैले जुन किसिमले मेरो लिडिङ सेक्सनलाई अगाडि पठाइदिएको थिएँ, त्यहाँ अगाडि चाहिँ तिनीहरूको छ है, केही न केही किसिमको सेल्टरहरू छ त्यहाँ है, टेम्पोररी सेल्टरहरू तिनीहरूले उ गरेको छ, त्यो सेल्टर छ, त्यो सेल्टरमा तिम्रो रेड हान्ने, त्यसकै अर्को दुईवटा प्लटुनको दुईवटा सेक्सनहरू चाहिँ तयारी भएर बस्ने र त्यहाँ कुनै किसिमको ऊ हो भने तिम्रो चाहिँ असल्ट गर्न जाने, माथिबाट अर्को प्लटुनलाई माथिको डाँडामा चढाएको थिएँ जाने भने हाम्रो प्लान थियो कि। तर के हो भने त्यहाँ तल खोलामा पुगेपछि यति राति यति अँध्यारो भयो कि त्यो लेकको त्यस्तो ठाडो भिरालोमा हामी लिटरली त्यो चिप्लेर हिँड्नुपर्ने अवस्था आयो कि। त्यो एउटा मान्छे त त्यहाँ लगभग खस्यो, भिरबाटै खस्यो है। अनि त्यसपछि लाएर त्यो अवस्थामा हामी जाँदा जाँदा केटाहरू यति थाकिसकेको थियो कि तल खोला पुग्ने बित्तिकै उनीहरूले त आफ्नो त्यो पुरै हिलो हिलो भएको लुगाहरू धुन थाल्यो कि जब त्यहाँ अगाडि छ भन्दाखेरि होइन, त्यो अब त्यो सकिएन। अब त्यो उनीहरूलाई त्यो टाइम त्यसरी म चिप्लेरै माथिबाट तल आएर पहिलो सेक्सनलाई ए तिमीलाई भने होइन भनेर मैले धकालेर अगाडि पठाएको। उनीहरूलाई पठाउँदै थिएँ, उनीहरू अगाडि यसो गरेर यसो घुमेर त्यो सेल्टर भएको ठाउँमा उनीहरू जाँदै थियो, म चाहिँ माथि खोलाबाट माथि यसो उसमा आएको थिएँ, उनीहरूभन्दा 50 मिटर जति पछाडि यसो सानो गोरेटो बाटोमा थिएँ, फायर सुरु भइहाल्यो होइन। मैले भन्ठाने हाम्रोले फायर गर्यो, किनभने उनीहरू हामीले त त्यहाँ रेड गर्न गएको जस्तो किसिमले गएको थियौँ नि, तर त्यहाँ त दुईजनाले दुईजनालाई गरेर उनीहरूले भन्ठाने छ, उनीहरूकै मान्छे हामी आयौँ भन्ठाने छ, उनीहरू कम्प्लिटली सरप्राइजमै परेको थियो। हामी त्यहाँ एकदम अप्ठ्यारो बाटो आएको हुनाले। अनि हाम्रोले चाहिँ पुरा पछाडिको प्लटुन आयो भन्ठाने, उनीहरूले चाहिँ उनीहरूको साथीहरू कताबाट आयो भन्ठाने चाहिँ एकछिन त हाँस्यो अरे कि उनीहरू यसरी होइन। पछि ए होइन यिनीहरू यो भनेपछि अनि फायर एक्सन सुरु हो हुँदाखेरि झन्डै झन्डै उनीहरूको हतियार खोसा खोसै यस्तो ताना तानै अवस्थामा हो। अनि म पुग्दा पुग्दा त त्यहाँ अर्कै किसिमको अवस्था थियो। अनि त्यो गोलीको आवाजहरू त आइसकेको थियो होइन, गोलीको आवाजमा त म त्यति समस्या थिएन, तर हाम्रो केटालाई कसैलाई केही भएको छ भन्दा त्यति बेलासम्म केही भएको थिएन। नभएपछि हामीले चाहिँ तुरुन्त त्यहाँ त जितिहाल्यौँ फर्स्ट हाफ एन आवरमै। त्यसपछि 45 मिनट्समा हाम्रो मेरो मसँगै बसेको एउटा केटा बित्यो बिचरा, मसँगै हिँडिरह ठ्याक्कै मेरो छेउमा हिँडेको केटा बित्यो। अनि एउटा अर्को भाइलाई चाहिँ पेटमा गोली लागेको थियो, ऊ चाहिँ घाइते भयो होइन। अनि म त्यो 45 मिनट्सको बिचमा चाहिँ सबैजना अलिकति प्यानिक, ब्याटल स्ट्रेस भन्छ नि, ब्याटल स्ट्रेसहरू, त्यो प्यानिक भएको छ कि झन् मलाई डर लाग्न थाल्यो कि अलिकति मेरो मनमा, केटाहरू अलिक प्यानिक भयो क्या, अब धेरै ठाउँबाट राउन्ड आयो होइन। म भएको ठाउँमा कति राउन्ड आइरहेको थियो भने अरू सबै ठाउँमा आइरहेको थियो होइन। मेरो अगाडि पछाडि मेरो खुट्टाको अगाडि कतिवटा राउन्डहरू भुइँमा लगाएर खेत थियो, खेतमा त माटो उठ्छ नि, अनि त्यो म त्यो ढुङ्गाहरूले को त्यहाँ चाहिँ पर्खाल चाहिँ ढुङ्गाहरू यसरी चाङ लाएर पर्खाल बनाएको हुन्छ कि, त्यो ढुङ्गाहरूमा लाएर रिकोसे भएको राउन्डहरू प्रष्ट देखिन्थ्यो कि होइन। त्यति बेला एउटा भाइ आएर मलाई सर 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 हजुर यहाँ एकजना गइसक्यो हजुर हजुर ऊ लिसोस् कभर लिसोस् भन्न आयो कि एउटा भाइ। यसो हेरेर त मसँगै मलाई सपोर्ट गरेर भाइ गइसकेको रहेछ है। अब ऊ र म चाहिँ सँगै थियौँ, ऊ अलि मोटो थियो, मोटो घाटो। अनि उसलाई चाहिँ त्यो के सोख थियो, त्यो हाइड्रोजन लाएर कपाल पहेँलो बनाउने होइन, त्यो पहेँलो सहेलो बनाएको अलि लायकको थियो। ऊ खास त्यहाँ कम्ब्याटको उसमा होइन, ऊ चाहिँ कम्ब्याट सपोर्टको हिसाबमा गएको। ऊ चाहिँ दरबन्दीले चाहिँ मोची हो, दरबन्दी आर्मीको दरबन्दीमा मोची हुन्छ है, मा जागिर खाएको नन कम्ब्याटेन्ट हो होइन। अनि उसलाई चाहिँ हामीले खालि पोर्टरको रूपमा मात्रै लिएर गएको त्यहाँ है, सपोर्टको लागि मात्रै लिएर गएको। ऊ मसँग सँगै थियो, जुन बेला पनि मसँग दौडिरहेको थियो। अनि त्यहाँ 10 मिटर अगाडि एउटा ऊ थियो, मकैको घारी जस्तो थियो, त्यो मकैको घारीभित्र लुकेर एउटा इन्सर्जेन्टले गोली हान्दाखेरि दुईजनामा एकजना छान्दाखेरि ऊ परेको रहेछ है। त्यसपछि इमिडिएट हामीले अगाडि जाँदाखेरि त्यो जुन जसले गोली हानिरहेको थियो उसलाई हामीले न्युट्रलाइज चाहिँ त्यो मकैबारीमा गएर कि 10 मिटर अगाडि उसले अब मलाई पनि हान्नु सक्थ्यो, उसलाई पनि हान्नु सक्थ्यो, मलाई चाहिँ सिपाही भन्ठाने छ कि उसलाई चाहिँ अफसर भन्ठाने छ कि, एक्ज्याक्ट उसको अलिकति राम्रो थियो कि होइन। म चाहिँ गोली हान्न उसलाई सिपाही भन्ठाने, ऊ चाहिँ अफसर, ए हो अफसर भन्ठाने। अफसरलाई हानेपछि अलिकति ट्रुप्सहरू अलिकति डिमोरलाइज हुन्छ नि हिसाबले मैले त्यसलाई हानेको होला है, यहीँ नजिक गएको। अब त्यो देखेपछि अब अलिकति होइन, अब लडाइँमा मान्छे मरेको, त्यो पनि पहिलो लडाइँ, आफ्नो साथी आफूसँगै बसेको साथी मरेको, दुइटामा एकजना जानुपर्नेमा उसलाई छाने उनीहरूले होइन। अब बिचरा अब त्यो भएपछि चाहिँ अलिकति के भयो भने मलाई चाहिँ के फिल भयो भने मलाई डर त्रास भन्दा पनि मलाई अलिक अग्रेसिभ बनाए जस्तो लाग्छ मलाई है। मलाई चाहिँ अझ अग्रेसिभ, कसको प्रति अग्रेसिभ बनायो भने उनीहरूप्रति अग्रेसिभ बनायो। अब नेक्स्ट टाइम अनवर्ड चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ तँसँग भएको तागत चाहिँ युज गर्नुपर्छ भन्ने किसिमको रियलाइजेसन चाहिँ त्यो चाहिँ फिलिङ चाहिँ आयो
त्यो पोइन्ट अफ रियलाइजेसन जस्तो भयो तपाईँलाई। एउटा सोल्जरको दिमागमा के कुरा खेल्दो रहेछ ठ्याक्क जब कन्फ्रन्टेसन भइरहेको हुन्छ?
होइन। म सिपाही त हुँ, पक्कै पनि सिपाही हुँ, ऱ्याङ्क मेरो मेजर थियो त्यो बेला, तर म त सिपाही नै हो होइन, बन्दुक बोक्ने सिपाही नै हो। तर मेरो जिम्मेवारीले चाहिँ के दिन्थ्यो भने मैले त्यहाँ चाहिँ एउटा चाहिँ त्यो टिमको चाहिँ म सबभन्दा मुख्य मान्छे थिएँ है। मैले चाहिँ एउटा राइफलम्यानले सोचे जस्तो सोचेर हुन्थेन, मैले त्यो मेरो 135 जनाको लागि सोच्नुपर्ने थियो। मेरो त्यहाँ 3टा प्लटुन थियो होइन, 3टा प्लटुन कमान्डर्सहरू थियो, अनि मसँग हेडक्वार्टरको एउटा एलिमेन्ट्स थियो होइन। त्यो सबैलाई मैले चाहिँ त्यहाँ सदुपयोग गर्नुपर्ने हुन्थ्यो। त्यहाँ मैले त्यो सिपाहीले ठ्याक्कै सोचे जस्तो त सोच्ने भएन। तर एउटा कुरा के मानव हो नि हामी होइन, मानव भएको हुनाले त्यो जुन जब मैले पहिलो त्यहाँ खास त हामी त वेल प्रिपेयर्ड भएर मेरो केटाहरूलाई मैले राति 10 बजे मैले ब्रिफिङ गरेको, अन्तिम लास्ट ब्रिफिङ मैले 10 बजे गरेको थिएँ कि हाम्रो भोलिपल्ट बिहान त्यहाँ चाहिँ मेजर इन्काउन्टर हुँदैछ, हामीले यसो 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 गरेर जानुपर्छ, यो प्लटुन यसरी जाने, यो सेक्सन लिडिङ सेक्सनले यसरी गर्ने, पछाडिको प्लटुनले यसरी सपोर्ट गर्ने भन्ने प्लान हामीले गरेको थियौँ। माथि एउटा त्यहाँ देउताको मन्दिर छ बिचमा, त्यहाँ बसेर हामी गरिहाल्यौँ राति 10:30 बजे हिँड्नुभन्दा अगाडि होइन। तर त्यो त्यहाँ भएन, त्यो मैले सोचेको जस्तो त्यो रियाक्सन त्यो सबै ठाउँबाट आएन। मेरो प्लटुन कमान्डरहरू भर्खरको थियो, जस्तो म चाहिँ फर्स्ट बुलेट फेस गरेको एउटा पुरानो अफसर थिएँ भने मेरो प्लटुन कमान्डर त भर्खर खरीपाटीबाट पासआउट भएर गएको चाहिँ अफसरहरू थियो भर्खर होइन, दुईजना। अब उनीहरू त बिचरा उनीहरूले केही चिज देखेको छैन, खालि खरीपाटीको तालिम देखेको छ, अरू केही पनि देखेको छैन लाइफमा। आर्मी त्यो ब्यारेक सिस्टम के हो, ब्यारेकमा के हुन्छ, ब्यारेकमा सिपाही र अफसरहरू बिचको त्यो बन्ड भने के हो, उनीहरूले त राम्ररी बुझ्नै पाएको, खालि थ्योरिटिकल कुराहरू पढेर आएका एउटा अफसर मात्रै थिए तिनीहरू होइन। अनि तर त्यो म्यान पावरसँग पनि मैले चाहिँ अब काम गर्नुपर्ने भएको हुनाले मेरो सुरुमा चाहिँ अलिकति ओ यो बढी भयो क्या, बढी आयो क्या भने जस्तो लाग्यो कि एउटा फिल। जब मैले पहिलोमा होइन, जब मैले भने हाम्रो आधी घन्टापछि जब हामीलाई 45 मिनट चाहिँ पिन डाउन गरेँ नि, ओहो यो एउटा चाहिँ बढी आयो क्या हामीलाई, यो अब हाम्रो केटाहरूले काम गरिरहेको छैन कि, त्यति बेला मैले फिल गरेँ कि हाम्रो केटाले काम गरिरहेको छैन, धेरै केटाले काम गरिरहेको छैन, धेरै केटाहरू के रहेछ आइडियल बसिरहेको छ होइन, धेरै हतियारहरू युज भइरहेको छैन, जुन मात्रामा हतियारहरू प्रयोग हुनुपर्ने फायर पावर युज हुनुपर्थ्यो त्यो फायर पावर युज भइरहेको छैन, एकदम ऱ्यान्डम युज भइरहेको छ, त्यो इफेक्टिभ युज भइरहेको छैन। त्यस्तो फिलहरू चाहिँ मलाई भएको थियो है। अनि त्यति बेला चाहिँ मलाई के लाग्यो भने अब चाहिँ यो टाइम हो तँसँग भएको सबै तागतहरू युज गर्ने। अब हामीलाई सिकाएको के हुन्छ भने इन्सर्जेन्सी अपरेसनमा युज अफ मिनिमम फोर्स भन्छ कि, हामीले चाहिँ सकेसम्म कम तागत प्रयोग गर्ने भनेको हुन्छ क्या, प्रिन्सिपल त्यो हो। किनभने त्यो त हाम्रै आफ्नै दाजुभाइहरू हो नि त। फेरि त्यहाँ कस्तो हुन्छ, उनीहरूले चाहिँ गाउँ बस्तीमा बसेर त्यो त्यहाँको सिभिलियन न्युट्रल पिपुलहरूको बिचमा बसेर उनीहरूले हामीलाई अट्याक गरिरहेको छ नि त। हामीले धेरै पावर शक्ति फायर पावर युज गऱ्यो भने त त्यहाँ कोल्याट्रल ड्यामेजहरू धेरै हुनसक्छ होइन। त्यो चिजलाई हामीले मध्यनजर गर्दाखेरि त्यो अवस्था चाहिँ कस्तो लाग्यो नि मलाई, होइन यो त्यो साधारण इन्सर्जेन्सी मात्रै होइन, यो साधारण इन्सर्जेन्सीभन्दा माथि गइसक्यो, उनीहरूसँग केही न केही मिलिटरी चाहिँ क्यापेसिटी उनीहरूले उ गरिसकेका छ है। त्यसमा चाहिँ हामीले अब चाहिँ कन्जुसाइ गर्नुहुन्न है, अब तँसँग भएको तागत सब युज गर भन्ने किसिमको मलाई फिल भयो कि। अनि त्यहाँदेखि अलि बढी म अब फर्स्ट पनि हो, तर तिनीहरूले नि मलाई के फिल दियो भने अब अर्कोचोटि बाहिर निस्किँदाखेरि चाहिँ तँ चाहिँ पुरै तयारी भएर निस्किनुपर्छ र पुरै चाहिँ तैँले फायर पावर तँसँग भएको फायर पावरलाई चाहिँ युज गर्ने अवस्थामै तिमीहरूको चाहिँ मार्च हुनुपर्छ, त्यही किसिमको फर्मेसन हुनुपर्छ भन्ने जस्तो मलाई चाहिँ फिल चाहिँ गरायो।
वारमा डेथलाई चाहिँ नि कसरी जस्टिफाई गरिँदो रहेछ?
होइन, डेथलाई त जस्टिफाई नै हुँदैन होइन, जसोसुकै होस्, न आफ्नो होस् न दुश्मनको होस् होइन। अब दुश्मन, मैले त हामी दुश्मन भन्दिनँ माओइस्ट साइडलाई होइन, जहिले पनि हामी चाहिँ बाटो बिराएको नेपाली दाजुभाइ भन्थ्यौँ हामीले होइन, हामीले त भन्नैपर्छ, हाम्रो सिक्लै त्यही हो होइन। अब हामीलाई त जेनेभा कन्भेन्सनदेखि लिएर यो इन्सर्जेन्सीको पार्ट नै हाम्रो एउटा हुन्थ्यो, जहिले पनि हरेक ट्रेनिङमा हुन्छ, हरेक लेभलको ट्रेनिङमा इन्सर्जेन्सीको पार्ट हुन्छ। त्यो इन्सर्जेन्सीमा हामीलाई सिकाउँदाखेरि मैले भने युज अफ मिनिमम फोर्सदेखि लिएर उनीहरूलाई हेर्ने तरिकाहरूमा त्यसरी सिकाउँछ होइन। त्यो डेथ त कुनै पनि हालतमा त्यसलाई गर्न सकिँदैन होइन, त्यो त लसै हो होइन। तर कस्तो भने अब आफ्नो पक्ष र अर्को पक्ष त अवश्य हुन्छ होइन, आफ्नो पक्ष अरूको पक्ष हुन्छ, जित हार त छुट्टिनु पऱ्यो नि। लडाइँमा चाहिँ हार्नु त हुँदै भएन, लडाइँमा भन्छ नि दोस्रो हुनेको स्थानै हुँदैन भनेर, दोस्रो हुने हुँदैन, पहिल्यै हुनुपर्छ होइन। त्यस कारणले त्यसको लागि तयारी भएर गएको हुन्छ हामी है। किनभने सेना भन्ने सङ्गठन नै यो सामूहिक हौसला, सामूहिक जोस, सामूहिक इरादा होइन को फाउन्डेसनमा बनेको एउटा संस्था हो कि है। आर्मी बाटो खन्नलाई पनि होइन, आर्मी औषधि किन्नलाई पनि होइन, आर्मी कुनै पनि अरू व्यवसाय, आर्मी भनेको नितान्त देशको सुरक्षा गर्नु हो। देशको सुरक्षा नै त्यस्तो बेलामा गर्ने हो जुन चाहिँ अन्तिम विकल्पको रूपमा देशको सुरक्षाको लागि जाँदाखेरि उसले प्रयोग गर्ने हतियार नै हो। अनि हतियार प्रयोग गर्न गएको फौजलाई अर्को पक्षबाट पनि हतियारै प्रयोग गर्छ होइन। त्यस कारण त्यहाँ चतुराई चाहिन्छ, त्यहाँ साहस चाहिन्छ, त्यहाँ योजना चाहिन्छ होइन, त्यहाँ चाहिँ कोअर्डिनेटेड चाहिँ मुभहरू चाहिन्छ, कोअर्डिनेटेड प्लानहरू चाहिन्छ, अनि त्यसरी लडाइँ जितिन्छ नि त। यो त हाम्रो त जीवनशैली हो, यो संस्थाको जीवनशैली हो है। यहाँ मृत्यु त हुन्छ, अब लडाइँ परेन भने त हुँदैन। कतिवटा आर्मीले त लडाइँ नलडिकन कति जेनेरेसनले लडाइँ लड्न पाउँदैन। अब म लकी थिएँ, हामी लकी थियौँ, हामीले केही समय चाहिँ लडाइँलाई भोग्नु पायौँ है। अब हुन त हाम्रै अब दाजुभाइको अगेन्स्टमा लड्नु पऱ्यो, तर जुन किसिमको त्यो इन्टेन्सिटीमा तिनीहरू अगाडि बढेको थियो त्यो अवस्थासम्म, जसरी उनीहरूले हामीलाई ड्र्याग गरेर चाहिँ लडाइँमा लिएर आयो आर्मीको युनिटहरूलाई एकपछि अर्को हानेर होइन, हामीलाई एउटा नहानेर नपुगेर उनीहरूले जस्तो अछाममा पुरै फौजै मारिदियो हाम्रो होइन, एकजना मात्रै सर्भाइभ गर्यो। त्यसपछि घाममा त्यही अवस्था भयो। यो उनीहरूले हामीलाई प्रोभोक गरेको गरेपछि हामी बाहिर निस्केको हो होइन। त्यो पनि एउटा कानुनी र त्यस बेलाको राजनीतिक परिपाटी के के थियो त्यसलाई पुरा गरेर निस्केको हो। त्यस कारण हामीलाई त्यो मृत्युसँग धेरै हामी त्यति प्रभाव गर्दैनौँ, यदि हामी त्यसरी तयार भएको सेनाले गर्दैन है। तर अवश्य यदि हामी मान्छे भएर बस्यौँ भने पछाडि हेऱ्यौँ भने परिवार छ, परिवारलाई सोच्यो भने त्यसले अर्थ राख्छ। मैले मेरो साथीलाई वफादारी निभाएँ भने साथीप्रति त्यो साथीले मप्रति वफादारी निभाउँछ भन्ने आफूलाई जुन सेल्फ कन्फिडेन्स छ नि, म्युचुअल कन्फिडेन्स, त्यो नै फ्युल हो हाम्रो लागि है। त्यस कारण त्यो त्यति त्यो साहस त्यो पाउनेलाई त एक त तालिमहरू यताउति एउटा ठाउँमा छ, तर जब बन्दुक पड्किन्छ, गोली पड्किन्छ, जब चाहिँ फायर एक्सन हुन थाल्छ, जहाँ चाहिँ लाइफ एन्ड डेथको सिचुएसनहरू इन्भाइरोमेन्टहरू क्रिएट हुन्छ नि, त्यति बेला भनेको म्युचुअल चाहिँ ऊ हो, के अरे कन्फिडेन्स हो आफ्नो साथी र आफ्नो बिचको, त्यही नै हो फ्युल हाम्रो।
त्यो मिलिटरी लेभलको ट्रस्ट, त्यो दर्जाको विश्वास यो हाम्रो समाजमा नर्मली चाहिँ किन पाउन गाह्रो होला त?
त्यही त फरक हुन्छ। त्यो नर्मल जुन छ नि यो कमरेडसिप भनौँ अथवा फ्रेन्डसिप भनौँ, र त्योभन्दा यो हाम्रो मिलिट्रीको एकदम बियोन्ड त्यो एकदम फरक हुने कारण के हो भने अब त्यो लाइफ एन्ड डेथ सिचुएसनमा काम लाग्ने चिजहरू हो कि है। अब त्यो चाहिँ त्यो सम्बन्ध चाहिँ फेरि है आर्मीमा पनि एउटा कुरा है, पिस टाइमको फ्रेन्डसिप र वार टाइमको फ्रेन्डसिपमा फरक हुँदो रहेछ। मैले फिल गर्छु अहिले, म अहिले बाहिर छु नि, आर्मीभन्दा बाहिर 11 वर्ष भयो, तर मलाई सम्झिने मेरो साथीहरू यतिका छ कि त्यो अचम्मै लाग्छ कि मलाई। त्यो बन्डिङ छ नि, त्यो चाहिँ त्यो वार टाइममा बनेको चाहिँ त्यो असाध्यै स्ट्रङ हुँदो रहेछ है। त्यो बेलाको जुन हामीले गरेको एक्सन छ नि, मैले आफ्नो साथीको लागि, अब आफ्नो टिमको लागि, त्यो त कहिले पनि कसैले पनि बिर्सिँदैन रहेछ।
When you shoot a bullet अनि आफ्नो हातबाट अरू कसैको पहिलोचोटि ज्यान जाँदाको त्यो सम्झनाहरू यस्तो केही दिमागमा बस्दो रहेछ?
अब त्यो सम्झना आउँदैन है। त्यो सुट टु किल चाहिँ 100% भएको छ, त्यो म ढाँट्दिनँ त्यो होइन। यति हजार जिम्मा लिन्छु भन्ने खालको मान्छे म होइन, म सिपाही हुँ, यो देशको सिपाही हुँ। मलाई बन्दुक लिएर फलानु ठाउँमा मिसनमा पठाएपछि त्यो त अवश्य मैले गरेको छु सुट टु किल होइन। तर त्यो चाहिँ पहिलोचोटि गर्दाखेरि त्यो इमिडिएटली मलाई त्यो फिलिङ चाहिँ भएन। मलाई धेरै ठुलो काम गर्नु थियो, मेरो साथी जोगाउनु थियो, मेरो टिम जोगाउनु थियो, मेरो मिसनलाई कम्प्रोमाइज हुनु दिनु थिएन। त्यस कारण त्यो मलाई हिसाब किताब होइन, गनिनँ होइन, यति नम्बर यति यति फलानु अब तक 56 56 भन्ने किसिमको अवस्थाहरू आएन म कहाँ होइन। तर के भने भएको थियो। तर पछि अब अहिले चाहिँ हुन्छ है, कहिले कहिले कता कता बिचरा भने जस्तो लाग्छ, एउटा नाममा चाहिँ बिचरा बिचरा भने जस्तो लाग्छ, किन किन अचम्म लाग्छ है। जस्तो गणेशपुरको केसमा एउटा उनीहरूको ब्रिगेड कमान्डर चाहिँ बितेको छ है, उनीहरूको टिम कमान्डरै बितेको छ होइन। अहिले उसको श्रीमतीले त्यो त्यहाँ टेम्पो चलाएर जीविकोपार्जन गर्छ भन्ने सुने, जबकि त्यो मान्छे चाहिँ त्यति बेला त्यहाँको एकदम इफेक्टिभ, उनीहरूपट्टिको एकदम इफेक्टिभ चाहिँ कमान्डर हो है। उसले चाहिँ सुदूरपश्चिमको ठाउँदेखि मध्यपश्चिमको एन्डसम्म, त्यो लगभग बुटोलसम्मको इलाकालाई कम्प्लिटली चाहिँ डोमिनेट गरेर राखेको थियो त्यसको टिमले। ऊ चाहिँ त्यसको ब्रिगेड कमान्डर हो है। हामीसँग जुन गणेशपुरमा परेर मृत्यु भयो उहाँको। अनि उसको अहिले कुराहरू सुन्दाखेरि त्यो टिमबाट त्यो बाँचे भने बरु यो अहिले नक्कलीहरू छ नि जुन नेता बनेर जनतालाई दिग्भ्रमित पारेर लुटिरहेको भन्दा त त्यो अलि राम्रो नेता हुन्थ्यो कि जस्तो लाग्छ कता कता।
आफ्नो फ्यामिलीसँग टाढा आउँदा यस्तो कुराहरूले इमोसनली कतिको गाह्रो बनाउँछ?
त्यो मैले अहिले भनेँ नि, एक मेरो मिलिट्री ब्याकग्राउन्ड बुवाहरू त महिनौ महिनासम्म बुवाहरूसँग भेट्नु हुने, हाम्रो बच्चा भाइ, फेरि म होस्टेलमा पनि बसेँ, त्यस कारणले होला। अनि यो कस्तो भने अब खाली टाइम भयो भने त अब फोन भइहाल्थ्यो अगाडि, ब्यारेकमा बसेको बेलामा फोनमा कुरा भइहाल्थ्यो होइन। अनि तर रोल्पामा हुँदाखेरि चाहिँ फोनमै भयो धेरै जस्तो कुरा। तर हाम्रो के त्यो एउटा सर्टेन पिरियडपछि बिदा लिएर घर जाने हुन्थ्यो होइन। तर त्यो परिस्थिति त्यति बेला यति थियो कि होइन, त्यति उ थिएन कि, त्यति सेफ थिएन कि ट्राभलको लागि। त्यति बेला मलाई चाहिँ म अफसर भएर होला सायद म 2 महिना 3 महिनाको बिचमा घर आउनु पाउने यताउति अवस्थाहरू आयो होला। कति भाइहरूको घर, म काठमाडौँ बस्ने भएर त्यति बेला होइन, मेरो परिवार त्यति बेला काठमाडौँ बस्ने भएर होला। कति भाइहरूको घरहरू त एकदम टाढा टाढा भित्रभित्र अब गाउँघरमा थियो होइन। उहाँहरू त रुकुम रोल्पा फलानु होइन, मध्यपश्चिम सुदूरपश्चिमको र यतातिर पश्चिम अञ्चल भनौँ न, यहाँको भाइहरूको त बिचराहरू वर्षौँसम्म पनि घर जानु पाएन है। उनीहरू त बिचरा परिवारलाई सदरमुकाम बोलाउनु पर्ने अवस्था हुन्थ्यो, अथवा कि ट्राभल गर्दाखेरि धेरै चाहिँ खतरा लिएर चाहिँ ट्राभल गर्नुपर्ने अवस्थाहरू आउँथ्यो। कतिचोटि उनीहरू किडन्याप पनि भए, कतिजना मारे पनि हाम्रो घर गएको मान्छेहरूलाई होइन। त्यस कारणले त्यो चाहिँ अब ओभरअल कुरा गर्दाखेरि यसले समस्या नपार्ने होइन, पार्छ, पारेको थियो, घरबाट टाढा थियो सबजना। मैले चाहिँ 2-3 महिना 2-3 महिना भेट्ने मौका पाएँ। बरु मलाई भन्दा अब म चाहिँ एउटा जिम्मेवार एउटा तहमा त्यति बेला बाहिर निस्किनु पर्ने, फौज लिएर निस्किनु पर्ने भएको हुनाले मलाई भन्दा बढी चाहिँ मेरो बोइजहरूलाई होइन, तल दर्जाको मेरो सबोर्डिनेट्सहरूलाई चाहिँ यो चिजले चाहिँ अलिकति समस्यामा पाऱ्यो कि जस्तो लाग्छ मलाई। यसलाई समाधान गर्ने कोसिस गर्थ्यौँ, तर त्यति बेला हेल्पलेस थियौँ हामी, किनभने उनीहरूलाई घर पठाउन पनि एउटा खतरै थियो कि।
गणेशपुरको जुन इन्सिडेन्ट थियो त्यो चाहिँ नि कतिको स्पेसल, कस्तो खालको इन्सिडेन्ट थियो?
यो गणेशपुर चाहिँ मैले अब अरू अरू उसमा पनि मैले बोलेको छु होइन। खास गणेशपुरको चाहिँ के हो भने मैले अघि एउटा बोल्दाखेरि एउटा कमान्डरको नाम ल्याएको थिएँ होइन, ब्रिगेड कमान्डर भनेर। यिनीहरूले चाहिँ यो के भन्छ ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने एउटा स्ट्राटेजी थियो कि तिनीहरूको पछिल्लो अवस्थामा, जब यिनीहरू अन्तिम फेजमा पुगेको थियो। त्यो भनेको के भने त्यो चाहिँ सहर केन्द्रित उ गर्ने, के अरे अपरेसनहरू गर्ने भने हो। त्यसको लागि यिनीहरूले चाहिँ मध्यपश्चिम र सुदूरपश्चिममा भएको यिनीहरूको सबै क्रिम फाइटरहरूलाई, अलि राम्रो राम्रो फाइटरहरूलाई एउटा ब्रिगेडमा राखेर अनि तिनीहरूले चाहिँ लगभग महेन्द्रनगरदेखि, सुदूरपश्चिमको महेन्द्रनगरदेखि यता बुटोलसम्मको इलाकामा सिरिज अफ त्यो एम्बुस गर्ने कामहरू चाहिँ गरेको थियो होइन। अनि त्यो एरियामा भएको आर्मी युनिटहरूलाई अट्याक गर्ने होइन, त्यो धेरै नै गरेको थियो। अनि आर्मी, सशस्त्र प्रहरी, पुलिसहरूलाई धेरै क्षति पुऱ्याइरहेको थियो। अनि हामीले त्यही कारणले चाहिँ म चाहिँ त्यो अजय दल गुल्मको गुल्मपति थिएँ। हामी त्यही कारणले चाहिँ त्यही एरियामा तिनीहरूको धेरै हरकत भयो भनेर कम्ती पनि 15-20वटा अपरेसनहरू मैले त्यहाँ कन्डक्ट गरिसकेको थिएँ। तर हाम्रो चाहिँ जम्काभेट भएको थिएन, मेरो टिमसँग उनीहरूको जम्काभेट भएको थिएन। तर एम्बुस चाहिँ उनीहरूले लगातार गरिरहेको, सशस्त्र प्रहरीको त पुरै प्लटुनलाई नै सकाप गरिदिइसकेको दुईचोटि एउटै ठाउँमा होइन। अनि त्यही टोलीलाई खोज्दा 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 त्यही टोलीले चाहिँ हाम्रो युनिटहरूमा थ्रेट दियो भनेर त्यो बर्दियाको ठाकुरद्वारा भन्नेमा एउटा गढ थियो, रणशेर गढ भन्ने थियो। अनि त्यो गढमा दुईचोटि म कुर्न गएको थिएँ, त्यहाँ पुगेर त्यो एरिया क्लियर गरेर गएको थिएँ। त्यही बेला तिनीहरूले चाहिँ कर्णाली चिसोपानीको पुल, जुन एउटा कावासाकी कम्पनीले बनाएको पुल छ नि, नेपालकै एउटा सस्पेन्सन ब्रिज, राम्रो संसारकै एउटा पहिलो भन्यो कि एसियाको पहिलो, त्यहाँ पनि तिनीहरूले अट्याक गरेको थियो। त्यही हुँदाहुँदै त्यसपछि त्यहाँ पनि रिइन्फोर्स गरेको थिएँ मैले तिनीहरूलाई होइन। रिइन्फोर्स गरेर त्यो रम्बापुर भन्ने ठाउँमा पछि उनीहरूले अट्याक गरेको थियो, त्यो रम्बापुरमा पनि मैले रिइन्फोर्स गरेको थिएँ। सिरिज अफ पटक त्यहाँ चाहिँ मैले चाहिँ त्यो एरियामा चाहिँ अपरेसनहरू गरेको थिएँ। अनि एकपटक चाहिँ लगभग 2061 सालको फागुन महिनातिर त्यही एरियामै इन्भल्भ भइरहेको, बुटोलदेखि त्यो उता एरियासम्म, के अरे यतातिर यो कर्णाली चिसोपानी एरियासम्म इङ्गेज भइराख्दाखेरि अनि चाहिँ ठाकुरद्वाराको ब्यारेकलाई रणशेर गढलाई चाहिँ यिनीहरूले र अनि बर्दियाको यो गुलेरियाको एउटा गुल्म थियो कम्पनी, इन्डिपेन्डेन्ट कम्पनी थियो, तिनीहरूलाई चाहिँ यिनीहरूले अट्याक गर्दैछ भन्ने किसिमको इन्फर्मेसनहरू आइरहेको थियो।
अनि त्यही एरियामा चाहिँ अपरेसन गर्नुपर्छ भनेर मलाई चाहिँ त्यहाँ पठाउनु लागेको थियो कि। अनि पठाउँदै कसरी पठाएको थियो भने यो नेपालगञ्जबाट गुलेरिया, अनि गुलेरियाबाट ठाकुरद्वारा पुग्ने, अनि मसँग भएको फौजलाई लिएर जाने, अनि त्यहाँ चाहिँ रेन्जर अनि उसले आउँछ भैरवनाथको अर्को कम्पनीहरू आउँछ, अनि हामी तिनवटा कम्पनी हो, तिनवटा टास्क फोर्स भएर त्यो एरिया क्लियर गर्ने भनेर डिसिजन गर्यो डिभिजन हेडक्वार्टरले होइन। अनि मलाई चाहिँ के भन्यो भने ल तिमी चाहिँ फौज लिएर जाऊ भने मैले भने अब यो त 28-29 किलोमिटर पहिलो दिन एरियल डिस्टेन्स, अनि अर्को दिन 18-29 किलोमिटर, त्यो केटाहरू मेरो थाक्छ, यसो गरेर म चाहिँ खालि स्केलेटन उसमा चाहिँ जान्छु, मेरो चाहिँ जुन ठुलो बगन झोलाहरू आर्मीको हुन्छ नि पछाडि सबै चिज इक्विपमेन्टहरू, त्यो चाहिँ हेलिकप्टरले लिएर आइदिनुपर्छ भनेर मैले भनेको थिएँ, उनीहरूले हुन्छ भनेको थियो होइन। त्यही अनुसार मसँग भएको मेरो कम्पनीको फौज टास्क फोर्स, अनि रोल्पाबाट एउटा अर्को कम्पनी आएको थियो मेरो अन्डर कमान्डमा जाने भनेर, त्यो कम्पनीको टास्क फोर्स लिएर चाहिँ म खालि फर्स्ट फेजको ट्रुप्स कन्सन्ट्रेसनको फेजमा जान लाग्थ्यौँ। कहाँ भने गुलेरिया होइन, गुलेरिया गएर अनि अर्को दिन ठाकुरद्वारा जानुपर्ने थियो। अनि त्यो गुलेरिया जाने बेलामा अनि हिँडेर जाने भन्ने थियो। अनि त्यही दिन फेरि भोलिपल्ट बिहान 4 बजी हिँड्ने प्लान थियो मेरो प्लान अनुसार चाहिँ। अनि राति एकजना मेरो नन कम्बाटेन्टै हो पनि हरायो, मेरो सार्जेन्ट मेजरले र मेरो सुबेदार मेजरले चाहिँ आएर सर हाम्रो एउटा केटा हराएछ भन्न आयो है, आत्तिएर। अनि के भयो भने त खै त्यो भागेर गएको छ, कहाँ हो माओवादीले किडन्याप गरी के हो भनेर भन्छ। अनि रातभरि मेरो केटाहरूलाई मैले मोबिलाइज गरेको थिएँ त्यसलाई खोज्नलाई, रातभरि सुत्नु पाएको थिएन। लकिली त्यो दिन बिहान चाहिँ के डिसिजन गर्यो भने डिभिजन हेडक्वार्टरले, ल तिमीहरूलाई चाहिँ अब हिँडेर जानु पर्दैन, खजुरा भन्ने ठाउँसम्म मोटरले पुऱ्याइदिन्छ भन्यो भने त्यहाँबाट 11 किलोमिटर अगाडि खजुरासम्म मोटरले पुऱ्याइदिन्छ, त्यसपछि तिमीहरू हिँडेर जाने भनेर जस्तो कुराहरू। ल हुन्छ भने अब त्यो केटा ठ्याक्क मोटर चढ्न लाग्थेँ म, त्यो ट्रकमा जान लाग्थेँ फौजहरू है, म चाहिँ एमपिबीमा चढ्न लाग्थेँ, ठ्याक्क त्यो केटा आइपुग्यो जो रातभरि गायब भएको केटाहरू होइन। अनि अब म्यान ह्यान्डलिङ त आर्मीमा अलाउ छैन, त्यो इलिगल हो। मैले चाहिँ त्यसलाई झापडै हानेँ कि, यस्तरी झापड हानेँ कि, अनि अब त्यो रातभरि हामीले सुन्दै आयो नि, अब त्यो पुरै पल्टन चाहिँ अब उसको अफेयर रहेछ, अफेयर है। अनि त्यसपछि ल त पनि हिँड भनेर उसलाई पनि अपरेसनमा पनिसमेन्ट, ल त पनि हिँड भनेर एउटा भन्नु। फेरि कस्तो भएछ भने त्यो अपरेसन नाम पनि डिभिजनले झापडै लेखेको छ कि, मैले चाहिँ झापडै हाने त्यसलाई। अनि डिभिजन हेडक्वार्टरले त्यो अपरेसनको नाम पनि के लेखेर पठाएको छ आर्मी हेडक्वार्टर पनि अपरेसन झापड भनेर लेखेर पठाएको रहेछ। त्यो कोइन्सिडेन्स है, त्यो मैले झापड हाने देखेर उनीहरूले लेखे होइन। अनि हामी गयौँ मोटर चढेर, अनि त्यो के अरे खजुरा भन्ने ठाउँमा गएर ओर्ल्यौँ, त्यो एरिया क्लियर गऱ्यौँ। म चाहिँ जहिले पनि हिँड्दाखेरि अब क्लियर गर्ने मेरो चलन छ है, सबै क्लियरहरू गरिसकेपछि अनि अर्को उसको फार उसमा के अरे एन्डमा गएपछि त्यो गाउँको बस्तीको, अनि म कुरेर बसेँ। अनि अर्को टोली अर्को मोटरमा आउँदै थियो कि, अनि मैले त्यति बेला त्यहाँ कुरेर बस्नु राम्रो हुँदैन भनेर म चाहिँ एउटा प्लाटुन लिएर निस्केँ। अनि मेरो अर्को दुईवटा प्लाटुनलाई के भन्यो भने त्यो पछाडिबाट आइरहेको अर्को कम्पनी जुन टोलबाट आएको त्यसलाई लिएर आउनु, म तिमीलाई बाटोबाट हामी जिपिएस युज गर्न थालिसकेको थियौँ, जिपिएसको कोअर्डिनेट दिन्छु, त्यो कोअर्डिनेट्समा आउनु तिमीहरू भनेर म चाहिँ भित्रभित्र त्यो एरिया क्लियर गर्दै अगाडि बढ्न सुरु गरेँ होइन। अब त्यस्तै क्लियर गर्दै गर्दै अगाडि जाँदाखेरि मलाई एउटा ठाउँमा चाहिँ डिभिजन हेडक्वार्टरको सिग्नल अपरेटरले के भन्यो नि, अगाडि रानीपुर भन्ने ठाउँतिर चाहिँ अलिकति माओइस्टहरूको हरकत छ हतियारवालाहरूको भनेर मलाई भनिदिनु भनेर भनेको सर भने ल ठिक त्यसो त्यो भए त्यसलाई म गर्छु भने म झन् अगाडि बढ्थेँ। 10-11 जना छ भने चाहिँ मेरो प्लाटुन थियो, हाम्रो क्षमताभित्र पर्छ भनेर अगाडि गएँ, त्यो एरिया क्लियर गऱ्यौँ, केही पनि भेटेनौँ। अनि हाम्रो बिच अनि त्यहाँ गएर हामी लन्च ब्रेक लियौँ, त्यसपछि त्यो टोली आयो भेट्यो सबैजना, अनि उनीहरूलाई लन्च ब्रेक लिउँ भने मैले, हामी त लन्च ब्रेक लिइसकेको थियौँ। अनि मैले के भने ल अब म अगाडि फर्दर एरिया क्लियर गर्दै जान्छु, तिमीहरू चाहिँ लन्च सन्च खाएर आऊ भनेर म अझ अगाडि क्लियर गर्दै गएँ एउटा प्लाटुन लिएर। मेरो त्यो प्लाटुन चाहिँ सुबेदारले लिड गरेको थियो, त्यो बेला मसँग अफसरको कमी थियो, दुईवटा प्लाटुन चाहिँ अफसरले लिड गरेको थियो, प्लाटुन भनेपछि लेफ्टिनेन्टले कमान्ड गर्यो, त्यो चाहिँ सुबेदारले कमान्ड। अनि त्यो धनबहादुर पाठक भन्ने थियो, असाध्यै मसुर थियो त्यो, त्यहाँ उसलाई मैले प्लाटुन कमान्डर उसै मसँगै हिँडाइरहेको थिएँ होइन। अनि हामी अगाडि अगाडि क्लियर गर्दै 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 हिँड्यौँ। अनि अगाडि लगभग सडकको रोड हेड निस्किने निस्किने बेलामा त्यो एउटा हाइवे छ नेपालबाट गुलेरिया आउने, त्यहाँ निस्किन भित्र क्लियर गरेर त्यहाँ निस्किने बेला उताको फौज जो चाहिँ गुलेरियाको कम्पनीको फौज एउटा कम्पनी चाहिँ बाहिर निस्किएको रहेछ। उनीहरू चाहिँ त्यहाँ गणेशपुर भन्ने ठाउँमा चाहिँ रुख ढालेर राखेको थियो कि, त्यो चाहिँ एक दिन अगाडि मलाई 10 बजी उनीहरू कम्पनी कमान्डरले भनेको थियो, त्यो रुख ढालेर राखेको छ, हाम्रो फौज आउँछ, हजुर आउने बेलामा त्यो क्लियर गर्छु सर भनेर भनेको थियो। हुन्छ गर हामी मतलब भन्यो, जस्ट त्यो कोअर्डिनेसन गरेँ हामीले, उता ब्लू अन ब्लू नहोस् भनेर कि त्यो झुकेर होइन। अनि त्यही हिसाबले ल ल हामी आउँदैछौँ भने उसले के भने हाम्रो क्लियर भइसक्यो यहाँ सबै, हजुर आउनुहोस् भनेर उसले मलाई कर गर्न थाल्यो कि चाँडै आउनुहोस् अब हामी मिलेर सँगै ब्यारेक फर्किने, किन हामीलाई त्यो दिन तिनीहरूको ब्यारेकमा बास बस्नु थियो होइन। त्यसमा म बिस्तारै आउँछु, मेरो फौज पछाडि छ भन्ने हिसाबले म चाहिँ उसलाई भनिरहेको थिएँ। तर उसले धेरै कर गरेर कि आइक आइज अब सब क्लियर भइसक्यो, हजुरलाई किन क्लियर गर्नु पऱ्यो, सुई सुई आयो हुन्छ भन्ने जस्तो कुरा अरे। ल त्यसो भनेर कालिकाको रोड हेर्न पुगेपछि मैले मेरो प्लटुन, मेरो चाहिँ अर्को दुईवटा प्लटुनमध्ये एउटा क्याप्टेनै हुनुहुन्थ्यो, त्यो चाहिँ अलि अलि स्टिल सर्भिङ है, नाम नलिउँ होइन। अनि उसलाई चाहिँ मैले क्याप्टेन थियो, अनि मैले उसलाई के भने ल म चाहिँ अब रोडै रोड जान्छु, उता क्लियर भइसक्यो भनिरहेको छ, करिब 8-9 किलोमिटरको बाटो हो। अनि म उनीहरूसँग गएर लिङ्कअप गर्छु, तिमीहरू चाहिँ अब यही म भएको ठाउँबाट आऊ अनि सडक निस्केर अनि हामीसँग लिङ्कअप गर्न आऊ भनेर भने। अनि म सडकै सडक अब अलिकति नन ट्याक्टिकल, पहिला अलिक ट्याक्टिकल हिँडिरहेको थियौँ, नन ट्याक्टिकल हामी हिँड्दै गयौँ। अब सडकमा बच्चाहरू हिँडिरहेको थियो, 3, 3:30को जस्तो भइरहेको थियो, त्यही बच्चासँग गफ गर्दै हिँडिरहेको थिएँ म त। उता क्लियर छ भनेको थियो नि त, अब साथी आएर क्लियर भइसक्यो गयो। त्यसपछि उनीहरूसँग भेट भयो त्यो एरियामा जहाँ उनीहरू रुख ढालेर राखेको थियो, त्यो उनीहरू क्लियर गरिसकेको रहेछ। उनीहरूसँग भेट भयो। अनि उसले के भने जाउँ अब ब्यारेकतिर जाउँ सर भन्यो। अनि ब्यारेकतिर त नजाउँ किनभने मेरो ट्रुप्स त पछाडि छ, तिनीहरूलाई छोडेर म जानु मिल्दैन, म उनीहरूको ओभरअल कमान्डर हो, तिनीहरू आएपछि म आउँछु, तिमी चाहिँ जाऊ बरु भनेर म उसलाई भनेँ। अनि त्यो क्याप्टेन थियो, उताबाट आउने एउटा क्याप्टेन थियो, अनि उसले चाहिँ आफ्नो ट्रुप्सलाई ऊ गर्यो, जम्मा गर्यो, अनि जानलाई तयार गर्दै थियो। भनेपछि म चाहिँ एउटा पुलिस स्टेसन थियो, त्यो पुलिस छोडेर गएको, पुलिसले छोडेर गएको, त्यो बेला पुलिस बस्थेन त्यहाँ। त्यहाँ अलिकति त्यो ऊ थियो कि ट्रेन्चहरू थियो, फोर्टिफिकेसन्सहरू थियो, त्यसमा अलिकति पोजिसन लिनु, कभर लिनु मिल्ने खालको थियो। अनि मेरो केटाहरूलाई कभर लिनु लगाएर म त्यहीँ बसेको थिएँ। अनि त्यो क्याप्टेन म बाटोमा आयो, अनि उसले लिएर जान्छु भने ल जाऊ भन्यो भने, अनि त्यहाँबाट उसको र मेरो डिस्टेन्स करिब यही 50-75 यार्ड्सको थियो होला। मैले जस्ट मेरो उसले देख्ने लाइन अफ साइटमा थियो। अनि उसले त्यो जम्मा गर्दै थियो, अनि एक्कासी त्यो टोली हुर्र छर्यो के, त्यो टोली जुन जम्मा गरेर जान लाग्यो उताबाट आएको टोली। अनि के भयो के भयो भन्दा भन्दै अचानक त्यो उनीहरू भएको ठाउँमा अलिकति अलिक अचम्मको लुगा लगाएको अचम्मको मान्छेहरू देख्न थाल्यो होइन। ए को हो भन्ने भन्नु थाल्यो मसँग भएको मेरो बडीले। अनि सर ऊ त्यो को हो, माओवादी जस्तो छ भनेर यसो हेरेर त अलिक हरहर लाग्यो। त्यतिकोमा अलिक ट्याउ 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 गरेर फायरहरूको आवाज आयो कि, सानो सानो फायर आवाजहरू आयो। अनि मैले सेटमा उसलाई बोलाएँ त्यो क्याप्टनलाई, के भयो भनेर, सर हामी त घेरिसकेको रहेछ भन्छ। अब कतै चेन्ज हो, म त्यहाँ प्लटुन मात्रै छ मसँग मेरो स्ट्रेन्थ भने प्लटुन लेभलको हो, त्यही सुबेदार साहबले कमान्ड गरे। तिनीहरू एउटा 70-80 जनाको एउटा जोइन्ट फोर्स आएको थियो, कम्बाइन्ड फोर्स आएको थियो, पुलिस आर्मी सबै गरेर उताबाट आएको टोली। मेरो ठुलो फोर्स त पछाडि छ, मसँग त्यसलाई चाहिँ 40 जना जति थियो सबै हामी कम्पनी हेडक्वार्टर उ गरेर। अनि त्यतिकै त्यसले भन्ने बित्तिकै त्यो त अब पुरै आवाज त बढ्दै आयो नि फायर। अनि अब त्यसो मान्छे त एकदम नजिक हो, बिचमा अब तिनीहरू छ, बिचमा त्यो जुन टोली छ नि त्यो रुख ढाल्न क्लियर गर्न आएको तिनीहरू पऱ्यो, वरिपरि माओवादी छ, अनि हामी यतातिर छौँ। अब हामीले इफेक्टिभ फायर खोल्न पनि अप्ठ्यारो पऱ्यो। अनि तिनीहरूलाई बोलाउँछौँ, त्यो मध्ये कतिजनाले त हामीलाई नै माओवादी भनेर सरेन्डर गरेको छ भन्न थाले है। अनि बल्ल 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 तिनीहरूलाई चाहिँ हाम्रो त्यो हामीले लिएको पेरिमिटरभित्र छिराएपछि अनि हामीले चाहिँ त्यहाँ मैले हाम्रो पछाडिको फौजलाई भने हामी यसरी इन्सर्कलमेन्टमा परेका छौँ, म चाहिँ मसँग भएको फौज लिएर एउटा साइडमा असल्ट गर्छु, तिमी चाहिँ अर्को साइडमा लिएर आएर असल्ट गर भने नभन्दै उनीहरू त गोलीको आवाज आउने बित्तिकै उनीहरू दौड्न सुरु गरिसकेको रहेछ मेरो दुईवटा प्लटुन त होइन। अनि मैले गर्दा गर्दै उनीहरू आइहाल्यो। अनि हामी रोड चाहिँ पूर्व पश्चिमको रोड होइन, म चाहिँ नर्थपट्टि साउथपट्टि गइरहेको थिएँ, उनीहरू चाहिँ नर्थपट्टिको साइडबाट आयो। पछि यस्तो परिस्थिति आयो कि मैले चाहिँ एउटा एरिया क्लियर गरेर नर्थ फेस गरेर आयो होला मेरो प्लटुन, उनीहरू चाहिँ वेस्ट फेस गरेर चाहिँ आइरहेको त हामी जस्तो एल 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 फर्मेसन जस्तो भएछ कि त्यहाँ एल सेप भन्नुको। अनि त्यही बिचमा त्यो माओवादीहरूको टोली पऱ्यो। अनि त्यहीँको फायर फाइटहरू हो सबै होइन। अनि त्यो चाहिँ एकदम नजिकबाट भएको थियो। अब हामी यस्तो यस्तोबाट भएको नि न, नजिक नजिक होइन, डग फाइट टाइपको भनौँ न, अनि क्लोज क्वार्टर ब्याटल भन्छ हामी होइन। अनि त्यहीमा हो अब उनीहरूको ब्रिगेड कमान्डर लगायत धेरैजना गयो। उनीहरूको लगभग त्यो ब्रिगेडै ध्वस्त भयो। त्यसपछि तिनीहरूको अस्तित्वमा आएन त्यो के भन्छ तिनीहरूको त्यो बहुवीर योद्धा भन्ने ब्रिगेड थियो उनीहरूले। तिनीहरूको कथित स्पेसल फोर्सेस थियो तिनीहरू। तिनीहरू सबै क्रिम क्रिम हरेक युनिटहरूको क्रिम क्रिम ल्याएर त्यहाँको चाहिँ लाई तिनीहरूले आफ्नो एउटा ब्रिगेड बनाएर रहेछ। त्यो भयो। त्यो घटना घटेपछि अनि हामी त्यो दिन त्यहीँ बस्यौँ।
यो टेक्निकल डिफरेन्स कतिको थियो?
त्यो छ, त्यो त सुरुवातदेखि नै हामीले फिल गरेको चिज हो कि उनीहरूले, मैले त्यो भिडियोहरू हेर्नुहोस् न, तिनीहरू प्रत्याक्रमण भाग 1 2 3 4 भनेर तिनीहरूले त्यो छ्यापछ्याप्ती भिडियो बनाएको छ नि। तिनीहरूले बन्दुक हानेको स्टाइल र हाम्रो केटाले बन्दुक बोकेको स्टाइलमा हेर्नुहोस् न, कति आकाश जमिन फरक छ होइन। पोस्चरले देखिन्छ कि त्यो, उनीहरूले त्यो बन्दुक हानेको कि त्यो देखिन्छ कि त्यो बन्दुक हान्दाखेरि त्यो उनीहरू त्यो हामीले त थाहा पाउँछ ठ्याक्कै कसरी नयाँ मान्छेले बन्दुक हानेको हामीले ठ्याक्कै थाहा पाउँछ होइन। त्यति उनीहरू मैले भने पहिलाको इन्टरभ्यूमा भने त्यो ट्रेन्ड होइन कि बिचराहरू। अब तिनीहरूलाई त कोही जबरजस्ती आए, कोही इच्छाले आए, कोही बदमासी गरेर कहाँ लुक्ने भन्दाखेरि त्यहाँ पुगे, कोही विभिन्न किसिमले त्यहाँ जम्मा गरेको हो नि त। त्यो मिलिसियाहरू त भए होइन, युनिफर्मिटी भन्ने चिज नभएको होइन, के खाने भोलि आज यो चिज खाने भोलि अर्को चिज खाने होइन, त्यो विभिन्न किसिमको परिस्थितिबाट गुज्रेको तिनीहरू त मिलिसियाहरू त भए। त्यस कारणले त्यो भास्ट डिफ्रेन्स छ, धेरै ठुलो डिफ्रेन्स छ। उनीहरूले क्षति पुऱ्याउने भने लुकेर गरेको अट्याकहरूमा, आइडी एम्बुसहरूमा हो हामीलाई क्षति पुऱ्याउने, उनीहरूको हिट एन्ड रनबाट हामीलाई क्षति पुऱ्याउने हो। हामीसँग जुझ्न आएको बेला त उनीहरूको जहिले पनि क्षति भएको छ। मैले सुरुमा पनि भनेँ तपाईँलाई, उनीहरूको जे जति क्षति भएको छ त्यसको 90%भन्दा बढी क्षति चाहिँ उनीहरूको हामीसँग भिड्न आएको बेला भएको छ है। अनि त्यसपछि हामी त्यो दिन उहाँ त्यहीँ बसेर भोलिपल्ट क्लियर गरेर भोलिपल्ट माओवादी के अरे यो को क्षति ठुलो भएको भन्ने थाहा पायो होला। मानव अधिकारदेखि पत्रकार नेपालको त्यो बेला काठमाडौँको सबै मिडिया हाउसहरू सबै त्यहाँ पुगेको थिए होइन। अनि इन्टरभ्यूहरू लिएको थियो हाम्रो, त्यसपछि ब्रिफिङ पनि गरेको थियो हामीले। त्यसपछि खास हामी चाहिँ लडाइँ लड्न भनेर गएको, हामी ट्रुप कन्सन्ट्रेसनको लागि भनेर गएको, तर त्यो टोली हामी चाहिँ त्यही दिन जुझ्न आए, त्यहीँ सकिए। त्यसपछिको अपरेसन चाहिँ भयो। चिफ साहबहरू पनि आउनुभएको थियो, आर्मीको चिफ साहबहरू। पछि हामी ठाकुरद्वारा पुगेपछि तेस्रो दिनमा अनि त्यहाँ आएर ब्रिफिङ, त्यो अपरेसनको चाहिँ सुरुवात चाहिँ चिफ साहब आएपछि भयो। तर त्यो अपरेसनमा खालि घुमेर जङ्गल घुमे बाहेक केही काम भएन, किनभने तिनीहरू भागेर सबै तितर बितर भइसकेको थियो, ध्वस्त भइसकेको थिए होइन। त्यही अपरेसन अलि हाइलाइट गर्छु मैले, गरेको छु मैले अरू उसमा पनि होइन। किनभने धेरै जसो ठाउँमा उनीहरू हामीसँग जुझ्न आयो कि इन्सर्जेन्सीको, हामीले पढेको इन्सर्जेन्सीको उसमा चाहिँ के छ भने, अथवा हामीले केस स्टडी गरेको संसारभरिको प्र्याक्टिसहरूलाई हेर्ने हो भने इन्सर्जेन्सीमा उनीहरूको कामै हिट एन्ड रन, उनीहरूको बेसिक ट्याक्टिक्स भनेको हिट एन्ड रन होइन। सुरक्षा फौजलाई थकाउने, बाहिर निकालिराख्ने, थकाइराख्ने, थकाइराख्ने, बाहिर निकालेर थकाइराख्ने, अनि एउटा एउटा ठाउँमा ट्र्यापमा पार्ने होइन। तर उनीहरू चाहिँ के गर्यो भने एकपछि अर्को चाहिँ उनीहरूले चाहिँ त्यो हामीलाई हान्न आइरह्यो कि है। उनीहरू काउन्टर अफेन्सिभमा हामीलाई हान्ने बित्तिकै हामी इन्सर्जेन्सीको फाइनल स्टेजमा छु भनेर देखाउनको लागि हो कि के हो है। चाँडैभन्दा चाँडै त्यो ज्यान बचाउन, नेताहरूको आफ्नो ज्यान बचाएर एउटा पोलिटिकल बार्गेनिङ गर्ने ठाउँमा पुग्नलाई हो कि के हो। तिनीहरूले हाम्रो इन्स्टलेसनहरूमा आएको आइगऱ्यो के है। अनि जहाँ जहाँ आयो उनीहरू ओभररन गरेको ठाउँमा पनि उनीहरूको धेरै चाहिँ के भएको छ त, क्याजुअलिटिजहरू भएको छ है। अहिले चाहिँ उनीहरूले सौगलमा 17,000 भन्छन्, त्यसरी पाइन्न। भोलि भोलि यो कुरा यो के अरे कोर्ट अफ जस्टिस होइन, आइसिसी होइन, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा आउला, युएनमा आउला, फलाना ढिस्काना सबै चिजमा आउला होइन। तर यसरी 17,000 भने एकमुष्ट यो के अरे विद्रोहको बेलामा 17,000 मऱ्यो भनेर पाइन्न, त्यो हिसाब गर्नुपर्छ है, को बेला कुन ठाउँमा को मऱ्यो भनेर है। धेरै जसो माओवादी हामीले बाहिर निक्लेको बेलामालाई हामीले माओवादीलाई फेला पारेर मारेको भन्दा उनीहरू हामीसँग जुझ्न भनेर जुन हाम्रो इन्स्टलेसनहरू हान्न आएको छ नि, त्यति बेला उनीहरूको चाहिँ धेरै जसो मृत्यु भएको छ है। त्यसमा उनीहरूले आफ्नो क्याडरहरूलाई बलिको बोका जस्तो बनाएर होमेको छ है। उनीहरूले अलिकति त्यो पाउने बित्तिकै अलिक अप्पर ह्यान्ड भइन्छ कि जितेपछि अनि गएर चाहिँ बार्गेनिङ गर्न पाइन्छ कि भनेर चाहिँ उनीहरूले त्यो प्र्याक्टिसहरू गरेको देखिन्छ है। त्यस कारणले म चाहिँ भन्छु ओभर कन्फिडेन्सले तिनीहरू धेरै मरेको छ हो। अब कोल्याट्रल ड्यामेज नभएको होइन, भएको छ। माओवादीले सुराकी उनीहरूको कुरा नमानेको, चन्दा नदिएको भनेर मारेको मान्छे को को हो त्यो त ऊ गर्नु हिसाब किताब गर्नु बाँकी छ नि अहिले, होइन? अथवा माओवादी र आर्मीको क्रस फायरमा परेर मृत्यु भएको मान्छेहरू छ, को को छ त्यो हिसाब गर्न बाँकी छ। अथवा आर्मीले माओवादीको शङ्कामा समातेर मारेको छ भने त्यो पनि हिसाब गर्न बाँकी छ। जेनेभा कन्भेन्सन हामी त त्यसमा कुन सदस्य राष्ट्र पनि हो। आर्मीलाई त हामीलाई त आर्मीमा छिरेदेखि जेनेभा कन्भेन्सन पढाउँछ, हरेक लेभलको ट्रेनिङमा त्यो सम्झाइरहेको छ है जेनेभा कन्भेन्सन होइन। तर हामीले पनि त त्यो इन्सर्जेन्सी विरुद्ध लडेको त पहिलेदेखि होइन नि त, त्यो त फर्स्ट एक्सपिरियन्स थियो नि त हाम्रो, होइन? अब पुरै उनीहरूको कभर भनेकै सर्वसाधारण हो, त्यहाँबाट हामीले निकाल्नुपर्छ उनीहरूलाई बदमास भनेर। अनि उनीहरूले हमला गर्ने बेला जहिले कहाँबाट गर्छ, गाउँघरको बिचबाट गर्छ। जस्तो गणेशपुर भन्ने ठाउँमा हमला गर्दाखेरि पुरै बजार बस्तीबाट गरेको थियो उनीहरूले, हामीलाई ट्र्यापमा पारेको थियो हाम्रो एउटा ट्रुप्सलाई है। पछि हामी गएको होइन। अब त्यस्तो बेलामा त छुटाउन गाह्रो हुन्छ नि होइन। तर पनि नेपाल आर्मीले त्यो संयमता चाहिँ भयङ्कर अपनाएको छ। मेरो नलेज भएमा अनुसार चाहिँ मलाई पहिलोचोटि मैले फेला पारेको भने कसरी फेला पारेँ भने एउटा ठाउँमा रोल्पाको एउटा ठाउँमा म अपरेसन गर्न जाने, त्यहाँ पनि झुकेर उनीहरूले हामी यहाँ हामीलाई चाहिँ आर्मी नठानेर माओवादी भन्दै उनीहरूको गाउँको चाहिँ उनीहरू आएर ओहो कमरेड भन्दै आइपुग्नु भयो होइन। अनि त्यसपछि उहाँहरूलाई समातेको थियो हामीले। त्यसपछि उहाँहरूलाई हामीले लिएर गएर सदरमुकाममा बुझाइदियो। उहाँहरू केही समय जेल पर्नुभयो भन्ने सुने हामीले। उनीहरूसँग इन्टरेक्सन भएको थियो। मेरो इन्टरेक्सनमा चाहिँ मैले चाहिँ उहाँहरूलाई जुनसुकै तहको इन्टरेक्सन भए पनि मैले चाहिँ उहाँहरूसँग एउटा प्रश्न सोध्थेँ, तपाईँहरूले भारतीय विस्तारवाद विस्तारवाद भन्नुहुन्छ, भोलि भारतीय विस्तारवादले साँच्चीकै उनीहरूले विस्तारवाद गर्ने सोच लियो भने त लड्ने त नेपाली सेना पनि हो, नेपाल पुलिस पनि हो, सशस्त्र पनि हो, अनि हिम्मतिला जागेरिला पेट्रोटिक नेपाली जनताहरू पनि हुन्, सर्वसाधारण जनताहरू पनि हुन्। अनि ती सबैजना मिलेर लड्नुपर्छ त। अनि तपाईँको नेताहरू त सबै इन्डियामा छ, इन्डियाको ठाउँ ठाउँमा सेल्टर लिएर बसिरहेको छ। अनि तपाईँ यसो सोच्थेँ तपाईँलाई होइन। अनि उनीहरूको त्यहाँ लोकप्रिय नारा भनेको राजाहरूलाई गाली गर्ने नाराहरू हुन्थ्यो होइन। अनि मैले यो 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 उहाँ त यहीँ हुनुहुन्छ नि, यहीँ बसेर सबै चिज हामीलाई आर्मीलाई रोकेर राखेको हो, तपाईँहरूसम्म तपाईँहरूलाई चाहिँ के अरे बढी चाहिँ यातना होला अथवा के होला भन्ने किसिमले चाहिँ आर्मीलाई परिचालन नगरेर रोक्ने राजै हुन्। बरु तपाईँको चाहिँ नेताहरू चाहिँ इन्डिया बसेका छन्, इन्डिया बसेर चाहिँ प्लान गरिरहेछन्, तपाईँहरूलाई होमिरहेछन्, यसै यसै कुरा हुन्थ्यो हामीसँग है। अब उनीहरूले त्यो दिमाग कति पस्यो थाहा भएन, तर उनीहरूको चाहिँ कस्तो भने उनीहरूसँग चाहिँ कुरा गऱ्यो भने त्यो खर्र उनीहरूले चाहिँ त्यो रिमको चाहिँ पाना पानाको कुराहरू चाहिँ खर्र उनीहरूले हामीलाई पढाइदिन्थ्यो है। है घोकेको चाहिँ उनीहरूसँग नलेज धेरै हुने है, त्यस्तो चिज मैले फिल भयो।
प्रिजनर अफ वारलाई डबल एजेन्ट जसरी युज गरेको यस्तो इन्स्टेन्सेसहरू नै छ भन्ने।
होइन, डबल एजेन्ट भन्दा पनि सरेन्डर गरेको एउटा त बटालियन लेभलको कमान्डरै हुँ भन्थ्यो। उहाँलाई लिएर हामी रोल्पामा गएको थियौँ, म भैरवनाथको ट्रुप्स लिएर गएको थिएँ। अनि भैरवनाथ रेन्जरको फर्स्ट कम्पनी जब यहाँ तयारी भयो, उसको फर्स्ट कम्पनी अल्फा कम्पनी र म चाहिँ भैरवनाथको, त्यो म भैरवनाथमा थिएँ त्यो बेला। भैरवनाथको मेरो कम्पनी लिएर जाँदाखेरि हामीले त्यो बटालियन कमान्डर है हामीले लिएर गएको थियौँ। उहाँले चाहिँ एउटा तिनीहरूको डिभिजनल हेडक्वार्टरलाई नै टार्गेट बनाएर हामी म देखाइदिन्छु भन्ने हिसाबले लिएर गएर हामी त्यहाँ गएको थियौँ। तर खास हेडक्वार्टर त फेला भएन, मान्छे सान्छे कोही पनि फेला पार्न सकेनौँ। हामी करिब करिब 15-20 दिनको अपरेसन त्यो रोल्पा एरियामा गरेर फर्केको थियो।
जब एक दिन अहिले यसो फर्केर हेर्दाखेरि त्यो इमोसन्सहरू कोल्याप्स भएर आफैलाई भित्रैबाट गाह्रो बनाउने या अप्ठ्यारो भएको त्यस्तो कुराहरू भइरहन्छ कि हुन्न?
ए भन्छ नि, भन्ने त्यसलाई डबल एज वेपन पनि भन्छ होइन। अब मैले भने हामीलाई त फ्री छोडिरहेको छ, मैले समाजलाई हानि गरेको छ त मलाई लाग्दैन। ट्रमा डिसअर्डर भन्छ नि होइन, पिसिडिटी होइन, के अरे पिसिटिडी, त्यो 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 त्यसबाट चाहिँ कसैले चाहिँ त्यस्तो गरेको अहिलेसम्म कहीँ मैले सुनेको छैन, तपाईँहरूले पनि सायद सुनेको छैन होला है। यो चाहिँ पशुपतिनाथलाई नै म क्रेडिट दिन चाहन्छु है। अदरवाइज हरेक मिसनबाट फर्केपछि।
काउन्सिलिङ हुने, रिहेबिलिटेसन सेन्टरमा जाने, त्यसलाई कुल डाउन गर्ने त्यो कामहरू हुन्छ। त्यो हाम्रो भएन, एकचोटि ट्याक्क भयो, ट्याक्क सक्यो, त्यसपछि ठाउँ त उता बस म यता बस भन्ने भयो, सक्यो। त्यसरी त्यतिकै त्यतिकै हरायो होइन। यहाँ धेरै चिजहरू चेन्ज भयो, त्यसमा त्यो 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 पिरियड भन्छ नि, त्यो ट्रान्जेक्सन पिरियड, त्यसले गर्दाखेरि होला कतिवटा कुरा हुन सकेन होइन, तर हुनुपर्ने थियो, हुनुपर्ने थियो। मलाई कति साइकोलोजिस्टहरूले मलाई केरकार गर्नुभएको छ होइन, तर मैले उनीहरूको लागि मैले आफ्नो हो नि त, मैले एकदम सिन्सियर भएर जवाफ दिए जस्तो लाग्छ त्यो उहाँहरूसँग। तर मलाई चाहिँ त्यस्तो फिल हुँदैन। मलाई चाहिँ अनरिजल्भ एउटा उसको परिस्थितिले चाहिँ कहिले कहिले सताउँछ, कहिले भने मतलब त्यो चाहिँ छिनोफाटो हुन दिनुपर्ने थियो त्यो दिन। त्यो हुनु 12 बुँदे हुनुभन्दा अगाडि एउटा पक्ष चाहिँ कम्प्लिट जित हारमा जानुपर्ने थियो जस्तो लाग्छ। त्यसले चाहिँ के गर्यो भने कन्फ्लिक्टको बिउ चाहिँ त्यहीँ राख्यो कि।
मिलिटरीले almost clear win, decisive win register गर्न आँटिसकेको थियो भन्ने कुरा थियो। हजुरको यो फिल्डमा जेनरल सेन्टिमेन्ट कस्तो थियो मिलिटरीमा?
हो होइन, यस्तो थियो कि उनीहरूको चाहिँ यो सुरुमा उनीहरूले खुलेआम त्यो पोस्टहरू हान्न आउने, सडकमा हिँड्ने आइजिपी मार्ने, मान्छे मार्ने, तिनीहरू चाहिँ तिनीहरूको पुरै घटिसकेको थियो कि है, काठमाडौँदेखि लिएर सबै ठाउँमा उनीहरूको चाहिँ पुरै केमा गइसकेको थियो भने है, सडकलाई आइडी एम्बुसमा पार्ने मान्छे हाम्रो ऊ यताउति होइन मा गइसकेको थियो। अनि उनीहरूको चाहिँ ठुलो ठुलो स्केलको अपरेसन गर्नलाई उनीहरूलाई गाह्रो पर्ने अवस्थाहरू आइसकेको थियो 62 सालतिर आउँदाखेरि है। त्यो बेला गणेशपुर सणेशपुर भइसकेको थियो। अनि खारा पनि अटेम्प गर्यो, खारामा पनि हारिसकेपछि त्यो अवस्था आइसकेको थियो। फेरि उनीहरूले अब फेरि एउटा चाहिँ हामीले जसरी भए पनि एउटा चाहिँ हाम्रो डोमिनेसन चाहिँ सो अफ गर्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ पिलीमा अट्याक गर्यो, सफ्ट एउटा टार्गेटमा अट्याक गरेर त्यसलाई टेक ओभर गरेपछि अलिकति तिनीहरू फेरि वार्ता गर्ने भन्ने किसिमको पोजिसनमा आयो र परिस्थिति अर्कै अर्कै ठाउँमा गयो। माओवादीमा भएको त्यहाँको मान्छेहरू माओवादीमा जुन किसिमले आफै टुक्रिन लागिसकेको थियो होला, बाबुराम पक्ष र प्रचण्ड पक्षहरू, यिनीहरूमा फेरि के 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 भएर भएर उनीहरू इन्डिया गएर एउटा नयाँ ड्रामाहरू सुरु भयो। उनीहरूलाई जसले सेल्टर दिइरहेको थियो उनीहरूले त्यहाँ समाउन सुरु गरिसकेको थियो। उनीहरूको धेरै ठुलो चाहिँ नेताहरूलाई चाहिँ इन्डियामा समातिसकेको थियो। प्रचण्ड इन्डियाबाट रोल्पा आएर भाग्न, प्रचण्ड बस्ने ठाउँ हामीलाई थाहा भइसकेको थियो होइन। त्यो ठाउँमा चाहिँ अपरेसन गर्ने भन्ने योजना भइसकेको थियो। तर उनीहरूले चाहिँ खारा हानेको हुनाले त्यो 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 प्रचण्डकै ठाउँमा हान्नुभन्दा अगाडि खारातिर लाग्यो। त्यसपछि खारालाई चाहिँ हानेको फौज उनीहरूलाई चाहिँ इन्सर्कलमेन्ट गर्न खोज्दाखेरि चाहिँ झन्डै झन्डै एउटा ठाउँमा प्रचण्ड त्यसमै ट्र्यापमा झन्डै परिसकेको थियो। त्यसमा मैले कमान्ड गरेको युनिट थियो, तर म चाहिँ त्यो बेला हवाईमा चाहिँ एउटा यो टेरोरिजम सम्बन्धी ट्रेनिङ गर्न गएको बेला पऱ्यो होइन, नत्र मेरै युनिटको केटाहरूले त्यहाँ झन्डै झन्डै त्यो उसलाई आफ्नो ट्र्यापमा पारिसकेको थियो। भन्नु खोजेको के अरे उनीहरूले चाहिँ त्यो परिस्थितिमा जानुपर्ने अवस्थाहरू आइसकेको थियो।
आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
मिलिटरी करियरमा यसो फर्केर हेर्दाखेरि आफ्नो करियरबाट, त्यो वार टाइमबाट केही मिस गर्नुहुन्छ?
मिस भनेको त पक्का पनि हो नि, अब चाहँदा चाहँदै बाहिर निस्के होइन होइन, म त बाहिर निस्किन चाहेर नि बाहिर निस्के होइन। त्यो मेरो एक्जिट चाहिँ अब मैले त जागिरमा सेवा केही गर्छु भनेर खोज्दा खोज्दै बाहिर निस्किनु पऱ्यो नि त। त्यस कारण त त्यो लाइफ नै एक्जिट गर्छु, त्यो जीवनशैली नै एक्जिट गर्छु, त्यो संस्थाको जीवनशैली, त्यो म एउटा सिपाही नाताले जुन जीवनशैली मैले अडप्ट गरेको थिएँ त्यहाँबाट, त्यो नै मैले मिस गर्छु सबभन्दा त होइन। अब लगभग मसँग लड्न हिँडेका त्यति मसँग मेरो अन्डर कमान्डमा भएका, एउटा कुरा के हो भने मैले त्यो 5 वर्षको पिरियडमा कहिले पनि अर्काको कमान्डमा हिँड्नु परेन। लकिली सधैँ मै नै कमान्डर हुन्थेँ है। अरू तोके पनि के हो के हो जाने बेला चाहिँ मै हुन्थेँ फेरि होइन। मभन्दा सिनियरहरूले किन के कारणले निस्किन्थे, मैले नै फेरि सबै चिज सम्हाल्नु पर्ने हुन्थ्यो। त्यो लक भनौँ न मलाई, अनि अब विश्वास गरेर गरे हो कि अब मेरो लकले हो है। अनि त्यही साथीभाइ जुन छ नि त्यो बन्ड बन्डिङ तिनीहरूसँग भएको थियो। त्यो अब लगभग सबैजना बाहिर गइसके होइन, आर्मीमा छैनन् धेरै धेरै, चार पाँचजना दुई चारजना होलान्। मैले कमान्ड गरेको युनिटहरूको दुइटै बटालियन लेभलको, कम्पनी लेभलको, बटालियन लेभलमा हदेबे 40-50 होला, कम्पनी लेभलमा हदेबे 6-7 जना होला, बाँकी सब नयाँहरू आइसक्यो होइन। ओ त्यो मिस तर एक दिन त रिटायर त हुनु परिहाल्छ नि, रिटायर हुनुपर्छ होइन। त्यो त्यहाँ सधैँ बस्ने त हुँदैन, त्यो भएपछि त कु भइहाल्यो नि होइन, त्यहाँ सधैँ बस्नु पाए त कु गरे जस्तो भइहाल्यो नि।
लियो टोल्स्टोय भन्ने रसियन राइटर, उहाँले के लेख्नु भएको थियो भने "All war is a symptom of man's failure as a thinking animal."
Exactly.
यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, एउटा कुरा मैले भन्ने गर्छु, कुनै पनि लडाइँ सेनाले चाहँदैन कि संसारभरि अमेरिकन आर्मीले पनि लडाइँ चाहँदैन। त्यो लडाइँ हुने नि पोलिटिकल उसको फिगरहरू उनीहरूको चाहिँ इगोले गर्दाखेरि हुने हो कि अथवा इकोनोमीको रिजनले हुने हो, उनीहरूको महत्त्वाकाङ्क्षाले हुने हो, अर्काको रिसोर्सेस हडप्न खोजेपछि हुने हो, अर्काको सम्पत्ति हडप्न खोजेपछि लडाइँ हुने नि त। सेनाले त लडाइँ खोज्दै खोज्दैन, सेनालाई थाहा छ त लडाइँ भएपछि के हुन्छ भनेर।
कतिको डर लाग्छ तपाईँलाई मृत्युदेखि?
होइन, त्यो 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 फियर त हुनैपर्छ कि मान्छेमा, नभएर होइन। त्यसैले नि तपाईँलाई अगाडि बढाउन सिकाउँछ कि है। अब तपाईँले त्यो फियरले तपाईँले सरेन्डर गर्नुहुन्छ भने चाहिँ म त्यसको पक्षमा छैन, किनभने हामीलाई त्यो सरेन्डर भन्ने चिज त हाम्रो कुनै पनि ट्रेनिङमा हुँदैन क्या। त्यही चिजलाई ओभरकम गर्नलाई त्यो सिचुएसन नआओस् यिनीहरूमा कहिले पनि कम्प्रोमाइज गर्ने, सरेन्डर गर्ने, गिभअप गर्ने, यो नआओस् भनेर हाम्रो हरेक ट्रेनिङमा त्यही चिज नै हामीलाई सिकाएको हुन्छ कि। तर पनि मान्छे हो नि, हात त उठाउँछ त्यस्तै परिस्थितिमा आएपछि होइन। अब तर त्यो हाम्रो जीवनशैली होइन, होइन, त्यो सेनाको सिपाहीको जीवनशैली होइन, होइन। त्यस कारणले डेथको डर त्रास हुन्छ, त्यही डर त्रासले गर्दाखेरि तपाईँलाई जित्नलाई इच्छा तपाईँको प्रबल हुन्छ होइन। त्यो त्रास हुन्छ, तर जित्ने इच्छा प्रबल हुँदै गएको छ भने त्यो पोजिटिभ एस्पेक्ट हो होइन। तुरुन्त तपाईँले हात उठाउनुहुन्छ, गिभअप गर्नुहुन्छ, कम्प्रोमाइज गर्नुहुन्छ भने त त्यो त आर्मी नै भएन, त्यो आर्मी भएन, त्यो आर्मीमा हुने लायकको मान्छे नै भएन।
जीवनको परिभाषा के हो जस्तो लाग्छ?
खास त जीवन सबैको के भने सफल हुनुको लागि नै हो है। अब कतै असफल भइन्छ, कतै सफल भइन्छ है, तर फर्केर हेर्दाखेरि आत्मसन्तुष्टि हुने किसिमको सक्सेसहरू चाहिँ तपाईँको जीवनमा हुनुपर्छ जस्तो लाग्छ। त्यति ठुलो म एकदम त्यसलाई डिस्क्राइब गर्न चाहन्न जीवनलाई धेरै ठुलो महत्त्वको साथ है, त्यहाँ सफल हुनुपर्छ, त्यति हो।
ऊ चाहिँ दौड्दै गयो के, एम्बुलेन्स आयो एम्बुलेन्स आयो र गोली खाएर आयो। साथी म त मरेँ भन्यो कि त्यति बेला। अनि उसको मैले मलमपट्टि गरिदिएँ पुरै, त्यो बेडसिट ल्याएर ब्लडै ब्लड थियो, बेडसिट च्यातेर उसलाई पुरै बाँधेँ क्या मैले। अनि उसले भन्यो साथी म त मर्छु होला, मलाई पानी मात्रै ल्याइदिए। उसले घरको बारेमा नि कुरा गरेन कि,